परम मंगलमय परात्पर खिलेश्वर अकारण कारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बर सुभग समलंकृत बालक भगवान बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण सज्जन र श्रीमद् भागवत महापुराण अन्तर्गत आज बालकृष्ण प्रभुको कृपाद्वारा हामी 40औं दिनको अत्यन्तै मंगलमय बिहानीमा उपस्थित भएका छौँ। परब्रह्म परमात्माका कृपाले उनी प्रभुका लीलाहरूमा हामी अवगाहन गरिरहेका छौँ सज्जन। र दशम स्कन्ध अन्तर्गतका बालकृष्ण प्रभुले गर्नुभएका विभिन्न विभिन्न लीलाहरूको चर्चा परिचर्चा हामी गरिरहेका छौँ, जसमा हामीले हिजोका प्रसङ्गमा केही चर्चा गरेका थियौँ, जसमा भगवानले बकासुर वत्सासुर आदिलाई मार्नुभएको प्रसङ्ग, धेनुकासुरको उद्धार गर्नुभएको प्रसङ्ग, त्यसै गरी अन्त्यमा कालिया नागको दमन गरेर भगवानले रमणक द्वीपमा कालिया नागलाई पठाइदिनु भएको प्रसङ्ग अन्त्यमा सुनेका थियौँ र दावानलको पनि प्रभुले पान गरेको प्रसङ्ग र समस्त ब्रजवासीहरूको रक्षा गरेको प्रसङ्ग अन्त्यमा सुनेर हामीले कथालाई विराम दिएका थियौँ सज्जन। आउनु सज्जन, यहाँभन्दा अगाडि 18 अध्यायभन्दा अगाडिका प्रसङ्ग आज हामी यथामति केलाउनेछौँ। प्रभुले विभिन्न विभिन्न प्रकारका बाल लीलाहरू यहाँ गरिराख्नु भएको छ। एकातिर ब्रजको भूमि, ब्रजको प्रकृति पनि स्वयं प्रभुको लीलामा आज अनुकूल बनेको छ सज्जन। कि स्वयं प्रकृति भने कि भगवानकी पत्नी हुन्, तसर्थ आज प्रभुको लीलामा सहयोग पुर्याउनको लागि आज प्रकृति पनि अनुकूल बनेकी छ। समयको फेरबदल सँगसँगै यहाँ ग्रीष्म ऋतुको आरम्भ भयो सज्जन। ग्रीष्म ऋतु स्वभावैले पनि शरीरधारीको निमित्त त्यति राम्रो ऋतु होइन सज्जन। ग्रीष्मो नामर्तुरभवन्नाति प्रेयन् शरीरणाम। शुकदेव भगवान यहाँ भन्नुहुन्छ शरीरणाम यानि कि शरीरधारीको निमित्त त्यति राम्रो यो ऋतु मानिँदैन ग्रीष्म ऋतु। कारण कि ग्रीष्म ऋतुमा असाध्यै गर्मी हुने गर्छ सज्जन। त्यसमा पनि श्रीधाम वृन्दावनको गर्मी हामी अवगतै छौँ, हामी जान्दछौँ श्रीधाम वृन्दावनमा अत्यन्तै गर्मी हुने गर्छ। तर पनि आज ग्रीष्म ऋतुको समयमा, गर्मीको समयमा पनि आज यति प्रफुल्ल छ वातावरण, यति मनोहर छ, यति मन्द सुगन्ध वायु आज सबैतिर चलिरहेको छ, अत्यन्तै अनुकूल बनेको छ प्रभुको लीलाको निमित्त। चारैतिर पुष्पहरू फुलिरहेका छन्, मयूरहरू, त्यसै गरी विभिन्न प्रकारका कोकिल, सारस आदि गरेका पक्षीहरू मिठो गुन्जार गरिरहेका छन्। यस्तो अवस्थामा आज प्रभु आफ्ना केही बाल सखाहरूले सहित भएर प्रभु जानुभयो वनमा गौचारणको लागि। गौचारणको निमित्त जानुभयो। विभिन्न प्रकारका क्रीडाहरू आज गर्दै गर्दै प्रवेश गर्नुभयो भगवान। र एकातिर भगवानले गाईलाई छोडिदिनु भयो र अर्कातिर बाल सखाहरूको साथमा प्रभु क्रीडामा रत हुनुभयो। जस्तो प्रकारले बाल गोपालहरूले विभिन्न प्रकारका क्रीडाहरू खेल्ने गर्छन् सज्जन, त्यस्तै प्रकार आज यहाँ भगवान बालकृष्ण पनि आफ्ना श्रीदामा मधुमङ्गल आदि सखाहरूको साथमा विभिन्न प्रकारका लोक सिद्ध लीलाहरू खेल्नुहुन्छ। यसै क्रममा भगवानले कपर्दी खेल्न प्रारम्भ गर्नुभएछ। एउटा समूह छ बलरामजीको समूह। बलरामजी समूहको नायक हुनुहुन्छ भने अर्को समूहको नायक हुनुहुन्छ भगवान श्रीकृष्ण। यसै क्रममा सज्जन एउटा राक्षसको यहाँ आगमन भयो जसको नाम थियो प्रलम्बासुर। प्रलम्बासुर पनि एउटा गोपको रूपलाई धारण गरेर आएको थियो। त्यही गोप बालकहरूको समूहमा मिसिन पुग्यो र यहाँनिर भगवान श्री कृष्णको पक्षमा रहेछ प्रलम्बासुरले। प्रभुले क्रीडा प्रारम्भ गर्नुभयो। क्रीडाको शर्त रहेछ, खेलको शर्त कि जुन समूहले चाहिँ हार्छ त्यो समूहले जित्ने समूहलाई यहाँबाट बोकेर चाहिँ भाण्डीरबाट वनसम्म पुर्याउनु पर्छ। यो शर्त थियो सज्जन। खेल प्रारम्भ भयो। कृष्णको समूह छ एउटा, एउटा बलरामजीको समूह छ। अन्त्यमा जित भयो बलरामजीको समूह। यसै क्रममा भगवान श्री कृष्णको जुन समूह थियो, भगवान श्री कृष्णको समूहले आज बलरामजीको समूहलाई आफ्नो पीठमा राखेर भाण्डीरवटसम्म पुर्याउनु पर्ने शर्त थियो।
उवाह कृष्ण भगवान श्रीदामानं पराजितः वृषभं भद्रसेनास्तु प्रलम्बो रोहिणी सुतम्। प्रभु श्री कृष्णले श्रीरामलाई आफ्नो पीठमा राख्नुभएछ, लिएर जानुभयो। यसै क्रममा जो बलरामजी हुनुहुन्थ्यो, बलरामजी चाहिँ प्रलम्बासुरको पीठमा बस्नुभएछ सज्जन। यसरी एक बालकले अर्को बालकलाई लिएर जाने क्रम चलिरहेको थियो। तर जहाँ बलरामजी पनि यहाँ प्रलम्बासुरको पीठमा हुनुहुन्थ्यो, भाण्डेबाट वनलाई पार गरेर प्रलम्बासुरले विचार गर्यो, आज बलरामलाई आकाश मार्गको माध्यमबाट उडाएर मथुरातिर लिएर जानु पर्यो। बलरामजीले आज यो कुरा थाहा पाउनुभयो। थाहा पाउँदैखेरि आज आफ्नो शरीरको वजन बढाउनुभयो र प्रलम्बासुरको गलामा अत्यन्तै जोडसँग उहाँले दबाउनुभयो र अन्त्यमा प्रलम्बासुरको बलि यहाँ बलरामजीले उद्धार गर्नुभयो। समस्त गोप बालकहरूले थाहा पाएका थिएनन्, उनीहरू त गोप बालक सखा सोचेका थिए बिचरा, तर अन्त्यमा थाहा पाए थियो त यो राक्षस एउटा। यसरी यहाँ प्रलम्बासुरको उद्धार गर्नुभयो। समस्त देवताहरू आज पुष्पको वृष्टि गरेर भगवान श्री कृष्ण बलरामको यहाँ स्वागत गर्छन्। क्रीडा शक्तेषु गोपेषु तदगावो चारिणी स्वैरं चरन्त्यो विविशुष यस क्रममा पुनः प्रभु आफ्नो समूहलाई लिएर क्रीडा गर्दै गर्दै गौचारण गर्दै गर्दै अगाडि बढ्नुभयो सज्जन। अगाडि बढ्ने क्रममा गौहरू जो थिए, गौहरू पनि चारणमा अत्यन्तै आसक्त थिए र घाँसको प्रलोभनमा गौहरूको समूह एकातिर गएछ। गोप बालकहरू बिचरा बाल गोपालहरू थिए अल्मलिएछन् क्रीडामा। अन्त्यमा क्रीडालाई समाप्त गरेर हेर्छन्, आज एउटा पनि गौ छैन, कता गए त भन्दा गौहरू त कुनै गुफामा पसिसकेका थिए। गोप बालकहरू आत्तिन लागे। भगवानले पनि गङ्गा जमुना आदि गरिका ती गौका नामहरू लिँदै लिँदै पुकार गर्नुभयो। अन्त्यमा गौ पनि अन्त्यमा कष्टले आउन सफल भए। अत्यन्तै दगुरेर गौहरू पनि आए। तर त्यसै समय सज्जन चारैतिरबाट अत्यन्तै भयङ्कर आगलागी हुन लाग्यो, दावानल प्रारम्भ भयो। गोप बालकहरूले कृष्णको सहारा लिए, हे कृष्ण, हे शरणागत वत्सल, हामीलाई बचाऊ, आज जसरी राक्षसहरूबाट हामीलाई बचायो, आज चारैतिरबाट दावानल जलिरहेको छ, हामी त मर्नेवाला छौँ। भगवान श्री कृष्णले यहाँ सबैलाई बिन्ती बिसाउनुभयो, सबैलाई आँखा बन्द गर्नको निमित्त अनुरोध गर्नुभयो। गोप बालकहरूले आँखा बन्द गरेर ध्यान गर्न लागे। यसै समय प्रभुले आज अग्निलाई पनि आफ्नो मुखारविन्दद्वारा पान गर्नुभयो, सम्पूर्ण गौहरूलाई रक्षा गर्नुभयो र अचानक प्रभुले सबैलाई भाण्डेबाट वनमा पुनः पुर्याइदिनु भयो आफ्नो मायाको शक्तिद्वारा। यसरी प्रभुले पुनः दोस्रो पटक समस्त आफ्ना सखाहरूको यहाँ रक्षा गर्नुभयो सज्जन। यसरी यहाँ ग्रीष्म ऋतुको वर्णन गरियो। ग्रीष्म ऋतु पछाडि पुनः यहाँ वर्षा ऋतुको शुभागमन भयो। वर्षा ऋतुको यहाँ व्याख्या शुकदेव भगवानले एक अध्यायमा गर्नुभएको छ सज्जन। वर्षा ऋतु स्वभावैले पनि वर्षा ऋतुमा पानी पर्ने गर्छ, इन्द्रले वर्षण गराउने गर्छन्, चारैतिर बिजुली चम्किने गर्छ, चट्याङ पर्छ र त्यसमा पनि भ्यागुत्ताहरू अत्यन्तै चारैतिर कराइरहेका हुन्छन्। स्वभावै एउटा विलक्षण ऋतु यो वर्षा ऋतु। विद्युतमान परिधि विस्फुर्जित नवस्थला सान्द्र नीलाम्बुदैर्व्योम सविद्युस्तमैर्णुभिः। यस्तो प्रकारले आज चारैतिर बिजुली चम्किएको छ, वर्षा भएको छ, समस्त आज मार्गहरू पनि भरिएका छन्, नदीहरू पनि भरिएका छन्, चारैतिर बाढी आइरहेको छ। यस्तो प्रकारले आज ब्रजमा वर्षा ऋतुको आगमन भयो। वर्षा ऋतुको पनि यहाँ यसरी व्याख्या गर्नुभयो र वर्षा ऋतुको पनि समाप्त भयो। पुनः सज्जन शरद ऋतु शुभारम्भ भयो। इत्थं शरत स्वच्छ जलं पद्माकर सुगन्धिना न्यभिसत वायुना पातं सबोपालकोचितः।
वर्षा ऋतु जब समाप्त हुन्छ, वर्षा ऋतुमा सारा खोला पनि धमिला भएका हुन्छन्, नदी पनि अत्यन्तै रजोवती भएकी हुन्छन् अरे सज्जन। तर जब शरद ऋतुको आगमन हुन्छ, समस्त खोलाहरू पनि सङ्लिन्छन्, बडा शीतल कलकल अनि निर्मल जल बग्ने गर्छ नदीमा र स्वभावैले अत्यन्तै मनोहर हुने गर्छ शरद ऋतु सज्जन, जसमा यहाँ शरद ऋतुको व्याख्यान गर्नुहुन्छ। आज स्वच्छ भएका छन् सबैतिर जलहरू, पक्षीहरू पनि बडा आह्लादित भएका छन् अनि वटवृक्षहरू पनि आज जललाई पाएर बडा हराभरा भएका छन्, चारैतिर पुष्पहरू फुलिरहेका छन्, फलहरू लदिरहेका छन्। यस्तो अत्यन्तै मनोहर समयमा आज यहाँ भगवान श्री कृष्ण पनि वेणुको नाद गर्नुहुन्छ सज्जन। तद्व्रजास्त्रिय आश्रित्य वेणुगीतं स्मरोदयं काशी परोक्षं कृष्णस्य स्वसखिभ्यो वर्णयन्। यो शरद ऋतुको समयमा आज प्रभु जसरी आफ्ना बाल सखाहरूको साथमा वन जाने गर्नुहुन्थ्यो, आजको दिन पनि प्रभुले वेणुनाद गर्दै गर्दै आज वनतिर प्रवेश गर्नुभयो। गोपीहरू प्रभु श्री कृष्णमा कन्हैयामा आज यति आसक्त भएका छन् सज्जन। आज गोपीहरू घरमा बसिरहेका छन्, तर घर बसी बसी प्रभु जब वृन्दावन श्रीधाम वृन्दारण्यमा प्रवेश गरिराख्नु भएको छ, यो दृश्य स्वयं आफ्नो घरबाट देख्छन् र आपसमा यहाँ वर्णन गरिरहेका छन्। प्रभुले जहाँ वेणुको नाद गर्नुभयो, यो वेणुनादको यहाँ आज गोपीहरू आपसमा वर्णन गर्छन्। यसैलाई यहाँ वेणु गीत भनिएको छ सज्जन। प्रभुले वेणुनाद कसरी गर्नुभयो, यो सुन्दर झाँकीको वर्णन यहाँ गोपीहरूले गरेका छन्। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वासा कनककपिशं वैजयन्तीं समालां रङ्गां वेणोरधरसुखया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं अत्यन्तै सुन्दर श्लोक छ सज्जन। यो भागवतको उत्कृष्ट सातौं श्लोक मध्येको एउटा श्लोक हो। यो बडा विचित्र प्रकारको व्याख्या छ यो श्लोकमा। गोपीहरू भन्छन् बर्हा पीडम नटवर वपुः, प्रभुको झाँकी कस्तो छ अरे त्यो जब वन गमन गरिराख्नु भएको छ भगवान बालकृष्णले। बर्हा आपीडम, बर्ह भनेको मयूरको आपीड यानि कि मुकुटलाई प्रभुले धारण गर्नुभएको छ। मोर पंख प्रभुले आफ्नो शिरमा धारण गर्नुभएको छ सज्जन। आखिरी संसारमा अनेक प्रकारका पक्षीहरू छन्। प्रभुले मयूरको मुकुट नै किन लगाउनु भयो, मयूरको पंखलाई नै आफ्नो शिरमा किन धारण गर्नुभयो सज्जन? यहाँ भगवानले एउटा संकेत बताउन चाहनु भएको छ हामीलाई। प्रथम त मयूर भनेको एउटा संसारमा त्यस्तो एउटा निष्काम योगी पक्षी हो, ब्रह्मचर्यलाई धारण गर्ने गर्छ जुन मयूर पक्षीले। सदा सर्वदा ब्रह्मचर्यमा बस्ने एउटै मात्रै संसारको पक्षी भनेर हामी मयूरलाई चिन्छौँ सज्जन। मयूर कहिल्यै पनि विषय वासनामा फस्दैन सज्जन। र मयूर जब मयूर अनि मयूरी अत्यन्तै प्रेममा आह्लादित भएर जब नाचिरहेका हुन्छन्, त्यस अवस्थामा त्यो प्रेम आह्लादमा मयूरीको नेत्रबाट जब आँसुहरू खस्ने गर्छन्, त्यही आँसुलाई त्यो बाले मयूरले ग्रहण गर्ने, पोथी मयूरले ग्रहण गर्ने गर्छ त्यो बाले मयूरको नेत्रबाट खसेका आँसुहरू सज्जन, र त्यसैबाट उसको गर्व रहने गर्छ। बिल्कुल निष्काम एउटा योगी पक्षी हो मयूर। त्यसै कारण भगवानले मयूरको पंखलाई आफ्नो शिरमा धारण गर्ने गर्नुहुन्छ। मानव भगवान आज यहाँ बताउन चाहनुहुन्छ, संकेत गर्न चाहनुहुन्छ कि म हजारौँ हजार गोपीहरूको बीचमा रहेर रास पनि रच्नेछु, उनीहरूसँग नृत्य पनि गर्नेछु, म खेल्छु पनि, क्रीडा पनि गर्नेछु। तर हजारौँ गोपीहरूसँग क्रीडा गरे तापनि म परम ब्रह्मचर्यमा रहनेछु, जसरी मयूर रहने गर्छ यो मयूरकै भाँति म पनि लीला गर्नेछु, परम ब्रह्मचर्यमा रहनेछु, म कहिले पनि विषय वासनामा आसक्त हुँदैन। प्रभुले यो सङ्केत आज बताउन चाहनुहुन्छ सज्जन। त्यसै कारण आफ्नो शिरमा प्रभुले आज मोर पङ्खलाई धारण गर्नुभएको छ। अथवा दोस्रो कारण पनि छ सज्जन, मयूरको पङ्खलाई नै भगवानले किन धारण गर्नुभयो भन्दा मयूर परम निष्काम पक्षी भएको नाताले प्रभुले आज बताउन चाहनुहुन्छ, संसारमा जो विषय वासनाप्रति मयूर जसरी जसरी अनासक्त छ, विषय वासनाप्रति उसको कुनै प्रकारको लगाव छैन भने त्यस्तो परम योगीलाई त म जसरी मयूरलाई मैले आफ्नो शिरमा स्थान दिएको छु मयूरको पङ्खलाई, त्यसरी नै ती परम निष्काम योगीजनलाई म आफ्नो शिरमा स्थान दिने गर्छु। मेरो चरणमा हुँदैन उनीहरूको स्थान, हुन्छ त केवल मेरो शिरमा, त्यसरी म सम्मान दिने गर्छु। भगवान आज बताउन चाहनुहुन्छ सज्जन। त्यसै कारण यहाँ मयूरको पङ्खलाई प्रभुले आफ्नो शिरमा धारण गर्नुभएको छ। नटवर वपुः नटेश्वरः नटवर, यति श्रेष्ठ हुनुहुन्छ सज्जन भगवान। नटहरू श्रेष्ठ हुन्छन् संसारमा, यति विचित्र प्रकारका लीलाहरू गर्छन् नटराजहरूले, नटहरूले, तर प्रभु त्यसमा पनि वर श्रेष्ठ हुनुहुन्छ। किनकि प्रभुले यस्तो एउटा नट नृत्य गर्नुभयो, कालियाको फणमा पनि प्रभुले नृत्य गर्नुभयो सज्जन, जो संसारका कुनै पनि व्यक्तित्वहरूले सक्दैनन्। त्यसै कारण नटवर हुनुहुन्छ भगवान। कर्णयोः कर्णिकारम, कर्णयोः दुईटा जुन कानमा प्रभुले कर्णिकारको पुष्प लगाउनु भएको छ। कर्णयोः यहाँ सज्जन दुई वचनको प्रयोग गरिएको छ, तर कर्णिकारम यहाँ एक वचन छ। आखिर दुईवटा कानमा प्रभुले एउटा पुष्पलाई कसरी लगाउनु भयो भन्दा त्यो कर्णिकारको पुष्प प्रभुले एउटा कर्णमा सिउरिनु भएको छ। गोप बालकहरू भन्छन्, कृष्ण तिमीलाई यो कानमा होइन दोस्रो कानमा यो कर्णिकार पुष्प चाहिँ अत्यन्तै सुशोभित हुन्छ, सुहाउँछ, त्यसैले तिमी दोस्रो कानमा लगाऊ यो पुष्पलाई। दोस्रो प्रभुको कानमा सिउरिदिने गर्छन् त्यो कर्णिकार पुष्पहरू। पुनः दोस्रो गोप बालक आउँदो रहेछ, कन्हैया तिमीलाई यो कानमा होइन पहिलेकै कानमा त सुहाएको थियो पुष्प, पुनः त्यही कर्णिकार पुष्पलाई दोस्रो कानमा सिउरिदिने गर्छन्। त्यसै कारण एउटा कर्णिकार पुष्प छ, तर गोप बालकहरूले दुवै कर्णमा राखिदिने गर्छन् सज्जन। त्यसै कारण कर्णिकार पुष्पद्वारा दुवै कर्णहरू प्रभुका अत्यन्तै सुशोभित छन्। विव्रतवासः कनक कपिशं वैजयन्तीं समालम्। विव्रतवास प्रभुले वस्त्र धारण गर्नुभएको छ, कस्ता भन्दा कनक कपिशं, कपिश वस्त्रलाई प्रभुले धारण गर्नुभएको छ। कनक यानि कि सुनको जस्तो अत्यन्तै चम्किलो दैदिप्यमान प्रभुले आफ्नो श्री पीताम्बरलाई धारण गर्नुभएको छ श्री शरीरमा। वैजयन्तीं समालाम, र साथमा वैजयन्ती पाँच प्रकारका पुष्पहरूले सुसज्जित भएको माला जो वैजयन्ती भगवानले आफ्ना चरणारविन्दसम्म अत्यन्तै लामो बनाएर सुशोभित गराउनु भएको छ आफ्नो शरीरमा। यस्तो प्रकारको हुनुहुन्छ प्रभु। रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दै। यस्तो प्रकारले प्रभु आज वन प्रस्थान गर्नुहुँदैछ। वेणुलाई आफ्नो अधरोष्ठमा प्रभुले राख्नु भएको छ। आफ्ना ती अधरहरूलाई पूर्ण गर्दै गर्दै अनि ती आफ्ना अम्लाहरूद्वारा ती वेणुका सम्पूर्ण क्षेत्रहरूलाई भगवानले पूर्ण गर्दै हुनुहुन्छ। र वेणु नाद गर्दै गर्दै प्रभु आज वनमा प्रवेश गर्नुहुँदैछ। यसरी वनमा प्रवेश गर्ने क्रममा समस्त गोप बालकहरूले प्रभुको कीर्ति आज गाइरहेका छन्। यस्तो प्रकारले सज्जन अत्यन्तै सुन्दर झाँकीको यहाँ वर्णन गरिएको छ। गोपीहरू यसरी प्रभुका आज वेणुनादको वर्णन गर्छन्। श्रुत्वा व्रजस्त्रियः सर्वा वर्णयन्त्यो भिरे भिरे। प्रभुले बंसीनाद गर्नुहुन्छ र बंसीनादको आज गोपीहरू आपसमा व्याख्यान गर्छन्, जसलाई वेणु गीत भनिएको छ। सज्जन, गोपीहरूले गाएको यो वेणु गीत। गोपीहरू के भन्छन्? अक्षणवतां फलमिदं न परं पिता सख्यासु ननु विवेश सयतोर्पयसि वक्त्रं व्रजेशसुतयो रनुपे यैर्वान्वितं रक्त कटाक्षमोक्षम्। एउटी सखी दोस्री सखीलाई भन्छन्, सखी तिमीलाई थाहा छ प्रभुको यो जुन झाँकी छ वेणुनाद गरिरहेको अत्यन्तै सुन्दर सुन्दर स्वरूप छ नि, यो प्रभुको सुन्दर स्वरूपलाई दर्शन गर्नु त हाम्रो नेत्रको एउटै मात्रै सौभाग्य हो। हाम्रा नेत्रहरू पनि सफल हुने गर्छन् प्रभुको त्यो सुन्दर विग्रहलाई जब हामी नेत्रहरूद्वारा दर्शन गर्छौँ भने। सखी प्रभुको त्यो वेणुनादको तिमी आज किन व्याख्या गर्छौ? प्रभुले जब वेणुनाद गर्ने गर्नुहुन्छ समस्त ब्रजका मृगहरू पनि चर्न बिर्सिन्छन्, घाँस आफ्नो मुखमा च्यापेर प्रभुको त्यो वेणुनादलाई सुन्ने गर्छन्। अपिच पक्षीहरू पनि, वनका पक्षीहरू पनि सुन्दर गीत गाइरहेका हुन्छन्, त्यो सुन्दर गीतलाई पनि रोकेर आज प्रभुको त्यो वेणुनादलाई श्रवण गर्ने गर्छन्। यति मात्र होइन, जबकि स्वर्गमा रम्भा आदि गरेका अप्सराहरू विभिन्न नृत्यमा नाचिरहेका हुन्छन् तालमा ताल मिलाएर, तर ती रम्भा आदि गरेका अप्सराहरूको पनि त्यो नृत्य आज बिग्रिने गर्छ। प्रभुको वेणुनादमा उनीहरू पनि एकोहोरिने गर्छन् र उनीहरू आफ्नो नृत्यलाई बिर्सिने गर्छन्, आफ्ना सारा वस्त्रहरू पनि उनीहरूका शिथिल हुने गर्छन् प्रभुको वेणुनादद्वारा। केवल चेतनको त यो अवस्था छ, तर जड पनि आज चेतन हुने गर्छ सखी। त्यसले सखी व्याख्या गर्छन्, जब यमुना कलकल निराधनी यमुना नदी बगिरहेकी जिन्ने सखी आफ्नो वेगमा यमुना नदी पनि रोकिने गर्छन्। आज यमुना नदी पनि स्तब्ध भएर प्रभुको वेणुनादमा रमाउने गर्छन्। त्यसै गरी गोवर्धनका जो पाषाण खण्डहरू जो जड छन् तर आज स्वयं चेतन भएर आज द्रवीभूत भएर बग्ने गर्छन् सखी। र त्यो ब्रजको वृक्ष जसले प्रभुको वेणुनाद सुन्ने गर्छ नि, ब्रजको वृक्षले पनि आफ्ना बाहुरूपी शाखाहरूद्वारा मानव कृष्णलाई आज आलिङ्गन गर्न चाहन्छ। त्यसैले वेणुनादको व्याख्या त हामी कहाँ गर्छौँ सखी, कहाँ गर्न सक्छौँ? अर्की एउटी गोपीले भन्छन्, सखी प्रभुको वेणुनादको व्याख्या त आफ्नो स्थानमा विचित्र छँदैछ, तर वेणुका आज सौभाग्य तिमीहरू हेर न, वास्तवमा प्रभुका हामी प्रियसी हौ नि, तर त्यो वेणुलाई यति महत्त्व दिनुहुन्छ बालकृष्णले कि सतत निरन्तर प्रभुको अधरष्टलाई पान गर्ने गर्छ त्यो वेणुले। मलाई त लाग्छ हाम्रो एउटा श्रोता हो त्यो वेणु। सखीहरू आज वेणुसँग यहाँ बडा ईर्ष्या गर्ने गर्छन् सज्जन, वेणुका आज सौभाग्यलाई देखेर। वास्तवमा वेणुको विचित्र व्याख्या छ भागवतमा। वेणु भनेको के हो भन्दा वेणु भनेको साक्षात अब आज भगवान भोलेनाथ नै वेणु बनेर आउनुभएको छ सज्जन। वंशस्तु भगवान रुद्र, कृष्ण उपनिषदमा बताइएको छ। जब श्री रामको अवतार लिएर प्रभु आउनुभयो, त्यसमा हनुमान बनेर आउनुभएको थियो भोलेनाथ। रामजीले थाहा पाउनुभयो कि आज भोले बाबाले मेरो यति धेरै सेवा गर्नुभयो, स्वयं किङ्कर बनेर आउनुभएको छ। हात जोड्नु भएछ, हे भोले बाबा, आज मेरो राम अवतारमा हजुरले मलाई यति धेरै सेवा गर्नुभयो, तर हजुरको यो ऋण म पक्कै पनि कृष्ण अवतारमा तिर्नेछु। हजुर वंशी बनेर आउनुहोला, म कृष्ण बनेर आउनेछु, हजुरको सेवा म आफ्नो हातद्वारा गर्नेछु। प्रभुले वचन दिनुभएको थियो राम अवतारमा, र आज स्वयं कृष्ण यहाँ राम आज स्वयं कृष्ण बनेर आउनुभयो, भगवान भोलेनाथ आज यहाँ वंशी बनेर आउनुभएको छ सज्जन। र वंशीको सेवा स्वयं आज कृष्णले गरिराख्नु भएको छ। भगवान भोलेनाथ हुनुहुन्छ साक्षात। त्यसैले आज यो ब्रह्मनाद जुन छ सज्जन, वंशीनाद जब बज्ने गर्छ, अत्यन्तै ठुला ब्रह्म ज्ञानीहरू पनि मोहित हुने गर्छन्, योगीहरूको समाधि पनि वास्तवमा टुट्ने गर्छ वंशीको नादले गर्दाखेरि। वह ब्रह्मानन्द ई विषयानन्द तौ अणु यस्मात् स वेणु। हेर्नुहोस्, वेणु भनेको के हो? जहाँ ब्रह्मानन्द, जहाँ विषय आनन्द पनि अत्यन्तै तुच्छ हुने गर्छ वेणुनाथको यो छेउमा, भने त्यही नै वेणु हो सज्जन। यसरी आज गोपीहरू एक आपसमा व्याख्यान गर्छन्। एउटी गोपी भन्छन्, हे सखी हो, वास्तवमा वेणुले यति धेरै ठुलो सौभाग्य त्यसै पाएको छैन। वेणुले पनि तपस्या गरेको छ नि, 6वटा ऋतुहरूलाई उसले सहन गरेको छ। वर्षा ऋतुलाई पनि, ग्रीष्म ऋतु आदि गरेका ऋतुहरूलाई पनि सहन गरेको छ।
जब बाँसको रूपमा रहेको थियो यो वेणु, यी छवटा ऋतुहरूलाई सहेको छ, यसले जाडोलाई सहेको छ, गर्मीलाई सहेको छ, तब अन्त्यमा यो बाँसबाट यो वेणु भएको हो। वेणु बन्न पनि यसले स्वयं डढ्नु परेको छ र आफ्नो पेट पनि यसको छैन, सबै काटिएर गएको छ। कति डढ्नु पर्यो होला, मनुष्यले यसलाई घोचेर छिद्र बनाएका छन् र यसरी यो अत्यन्तै ठुलो सङ्घर्ष गरेर आज प्रभुको अदृष्टको पान गरिरहेको छ सखी। अर्की सखी भन्छन्, सखी मलाई त लाग्छ यो वेणुको एउटा छिद्रलाई हेर्दाखेरि वेणुको भित्र कुनै पनि राग द्वेष ममता अहंता कुनै पनि लुकेको हुँदैन। त्यसै कारणले सायद यसको हृदय सफा भएर होला आज प्रभुले यसको सेवा गरिराख्नु भएको छ। वास्तवमा हामी पनि सोच्ने हो भने सज्जन, वेणुलाई भगवानले किन यति धेरै महत्त्व दिनुभयो भन्दा वेणुको भित्र केही पनि हुँदैन अरे। न त अहंता हुन्छ, न ममता हुन्छ, न षडैश्वर्य शत्रुहरू हुने गर्छन्, छवटा शत्रुहरू खाली हुने गर्छ वेणुको भित्र। त्यस्तै मनुष्यको पनि जसको हृदय अत्यन्तै खाली भएको छ, राग द्वेष आदिले युक्त छैन भने त्यस्तो व्यक्तिलाई वेणुको भाँति प्रभुले सम्मान दिने गर्नुहुन्छ। यस प्रकार यहाँ वेणुनाथको माध्यमबाट आज गोपीहरू गाइरहेका छन्। प्रभुले जहाँ वेणुनाथ अत्यन्तै सुन्दर गाइराख्नु भएको छ सज्जन, आज समस्त गोपीहरू प्रभुको यो सुन्दर झाँकीलाई वेणु गीतको माध्यमबाट यहाँ व्याख्या गरिरहेका छन्। बोलिए बंसी वाले की।
कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ, तिमीलाई मात्रै होइन त्रिलोकै झर्काइदेऊ। कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ, तिमीलाई मात्रै होइन त्रिलोकै झर्काइदेऊ। कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ,
गणेश दाइलाई हर्किनु न।
तिमीलाई मात्रै होइन त्रिलोकै झर्काइदेऊ। कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, हे प्यारी बंसीले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्तै यहाँ आउँछ।
रास बिहारी भगवानको हेमन्ते प्रथमे मासे नन्द ब्रज कुमारिका सेरुर्हविषं जाना कात्यायन्यर्चना व्रतम्। सज्जन, शरद ऋतु यहाँबाट ब्रजबाट विदा भएपछि पुनः हेमन्त ऋतुको आगमन भयो। हेमन्त ऋतुको शुभारम्भदेखि एक महिनाको व्रत लिएछन् ब्रजका कुमारीहरूले। कुमारी शब्दको प्रयोग गर्नुभएको छ शुकदेव भगवानले, यानि कि साना साना ससाना कन्याहरू थिए जो एक महिनासम्म भगवान श्री कृष्णको व्रत लिएका थिए, जसमा माता कात्यायनीको पूजन गर्ने गर्थे। यिनीहरू माता कात्यायनीको पूजन गर्दा रहेछन्, यमुना नदीको पावन तटमा जाने गर्थे, बालुवाको सुन्दर मूर्ति बनाउने गर्थे र प्रभुको यिनीहरू आराधना गर्ने गर्दा रहेछन् सज्जन। र यिनीहरू मन्त्र पढ्ने गर्थे, प्रभुलाई प्रार्थना गर्ने गर्थे। के भन्थे? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः इति मन्त्रं जपन्त्यस्ता पूजां चक्रु कुमारिका। हे माता कात्यायनी, हे महायोगिनी अधीश्वरी, नन्द गोपसुतम देवी। सबैले एउटै प्रार्थना गर्थे सज्जन, अलग अलग प्रार्थना गर्थे, यद्यपि सबैको इच्छा एउटै थियो कि नन्द बाबाको पुत्र श्री कृष्ण नै हाम्रो पति रूपमा वर्णन, हे मातेश्वरी हामीलाई वरदान दिनुहोस्। अत्यन्तै सुन्दर श्लोक छ सज्जन। कुनै कन्याको यदि विवाह हुँदैन र यो श्लोक यदि जप्ने गर्छन् भने त्यो कन्याको पनि विवाह हुने गर्छ। बडा मार्मिक श्लोक छ। यसरी यिनीहरू प्रतिदिन ब्रह्म मुहुर्तमा जाने गर्थे, ब्रह्म मुहुर्तमा गएर स्नान गर्ने गर्थे यमुनामा र यसरी मातालाई प्रार्थना गर्थे। प्रभुले पनि थाहा पाउनुभयो यिनीहरूको यो मनको इच्छालाई। तर यिनीहरू यो प्रार्थना गर्ने क्रममा एउटा यिनीहरूको कसुर रहेछ कि बिचरीहरू जान्दैनथे, गएर नग्न रूपमा स्नान गर्ने गर्दा रहेछन्।
प्रभुले आज विचार गर्नुभयो, यिनीहरूलाई शिक्षा पनि दिनु छ। त्यसै कारण आज भगवानले पनि आफ्ना बाल सखाहरूलाई अत्यन्तै सधैँभन्दा चाँडो यहाँबाट गौको साथमा गौचारणको निमित्त प्रस्थान गर्नुभयो, जहाँ आज कुमारी कन्याहरू स्नान गरिरहेका थिए। भगवान जानुभयो, गएर हेर्नुभयो यमुनाको तटमा आज सम्पूर्ण वस्त्रहरूलाई राखेका छन् कुमारी कन्याहरूले र स्नान गरिरहेका छन्। प्रभुले सारा समस्त वस्त्रहरू गोपिका यहाँबाट लिएर जानुभएछ। एउटा कदम्बको वृक्षमा प्रभु गएर चढ्न लाग्नुभयो सारा वस्त्रहरू लिएर। कुमारी कन्याहरूले स्नानलाई समाप्त गरे र अन्त्यमा जब तटतिर हेरे आज एउटै पनि वस्त्र छैन। श्रीधाम वृन्दावनमा अत्यन्तै बाँदर हुने गर्छ सज्जन। एउटी कन्याले भन्न लागेछन्, हो सखी हो, आज साराका सारा हाम्रा वस्त्रहरू लाग्छ आज बाँदरले लिएर गएको छ कतै। सम्पूर्ण कुमारीहरू चारैतिर हेर्छन्, आज कहीँ पनि छैनन्, आज कहाँ गए त वस्त्रहरू? अन्त्यमा हेरे कदम्बको वृक्षमा देखे आज बाँदरले लगेको थिएन, बानराधीशले लगेको थियो वस्त्र त सज्जन। कुमारी कन्याहरू बिचरीहरू बडा दुखित भए। आज उतापट्टि भगवानले आफ्ना बाल सखाहरूसँग पनि हाँस परिहास गर्नुभएछ। असद्वी प्रहसन बालै परिहासनुवाच। अरे मधुमङ्गल, अरे श्रीरामा, मैले त योभन्दा अगाडि वृक्षमा पुष्प फुलेको देखेको थिएँ, फल फलेको देखेको थिएँ, तर अब त वस्त्र पनि पुष्पमा फुल्न थालेछन्। भगवानले यस प्रकार हाँस परिहास गर्न लाग्नुभयो। समस्त बाल सखाहरू एक आवाजमा यहाँ हाँस्न लागे। आज समस्त यहाँ कुमारीहरूले पनि देखे कदम्बमा छन् वृक्ष, आज वस्त्रहरू के गर्ने अब? भगवानसँग बिन्ती गरे कुमारीहरूले, हे श्याम सुन्दर, हाम्रा वस्त्र देऊ तिमी, यसरी हामीलाई आज तिमीले सङ्कटमा पार्नु हुँदैन, वस्त्र देऊ तिमीलाई हामीलाई। समस्त कुमारीहरू आज प्रभुसँग बिन्ती बिसाउँछन्। यहाँ चार वर्णका कुमारीहरू रहेछन् सज्जन, ब्राह्मण, वैश्य, शूद्र अनि क्षत्रिय। चारैवटा कुमारीहरूले आफ्नो आफ्नो प्रकारको यहाँ बिन्ती गर्छन् प्रभुसँग। श्याम सुन्दर ते दास्यः करवातपोदितम् देवांसि धर्मज्ञ
नो चेत्
हे श्याम सुन्दर ते दास्यः, जो यहाँ शूद्र वर्णका दासीहरू थिए, कन्याहरू थिए, यिनीहरूले भनेछन्, हे श्याम सुन्दर ते दास्यः, हजुरका दासीहरू हामी। पुनः वैश्य वर्णका यहाँ कुमारीहरू भन्छन्, करवाम तपोदितम, हे श्याम सुन्दर तिम्रो आज के सेवा गरौँ हामी। ब्राह्मण वर्णका जो कन्याहरू थिए, हे धर्मज्ञ वासांसि देहि, प्रभु हजुर त धर्मज्ञ हुनुहुन्छ, धर्मलाई जान्नेवाला हुनुहुन्छ, तर आज हाम्रा वस्त्रहरूलाई किन लिएर जानुभयो हे धर्मज्ञ, दिनुहोस् हाम्रा वस्त्रहरू। क्षत्रिय कुलका जो कन्याहरू थिए यिनीहरूले भनेछन्, नो चेत राज्ञी ब्रुवामहे, हे कृष्ण कन्हैया, हामी यति सरल तरिकाले, यति नम्र तरिकाले आज वस्त्र याचना गरिरहेका छौँ, यदि हाम्रा वस्त्र तिमीले देऊ न भने हामी गएर राजा कंसलाई यो सारा कुराहरू भनिदिनेछौँ। यसरी यहाँ बिन्ती गरे। प्रभुले भन्नुभयो, आएर लग तिमीहरूका वस्त्रहरू। कुमारी कन्याहरूले भने, हामी निस्किन सक्दैनौँ, अत्यन्तै लज्जित छौँ हामी, यहाँबाट कसरी निस्किन सक्छौँ? भगवानले भन्नुभयो, जसरी तिमीहरू यहाँबाट गएका थियौ वस्त्रहरू उतारेर त्यसरी नै आएर वस्त्रहरू स्वीकार गर। गोपीहरूले भने, प्रभु हामी जब स्नान गर्न गइरहेका थियौँ त्यस समय त हजुर हाम्रो अगाडि हुनुहुँदैन थियो, त्यसैले हामी गएका थियौँ। प्रभुले भन्नुभयो, यही त तिमीहरूको अज्ञान छ, म पहिले पनि थिएँ, यहाँभन्दा म पछि पनि हुनेछु, अहिले पनि छु, म चराचर जगतमा छु, म कण कणमा छु अनि घट घटमा छु। आज भगवानले यहाँ शिक्षा पनि दिनु छ सज्जन गोपीहरूलाई, किनकि जलाशयमा कहिले पनि नग्न अवस्थामा स्नान गर्नु हुँदैन। त्यसै कारण भगवानले यहाँ भन्नुभयो, आओ तिमीहरूलाई यातना पनि दिनु छ, जबसम्म तिमीहरू आउँदैनौ तबसम्म म वस्त्र दिनेवाला छैन। यदि आउँदैनौ भने सारा वस्त्रहरू म लिएर अब जान लागे, प्रस्थान गरेँ। गोपीहरूले भने, होइन प्रभु, हामी अवश्यमै आउनेछौँ। आफ्नो लज्जालाई ढाकेर समस्त गोपीहरू यहाँबाट आए सज्जन। अन्त्यमा भगवानले भन्नुभयो, सबैले आफ्नो कान पक्रेर वरुण देवतासँग क्षमा माग, अनि मात्रै वस्त्र दिनेछु। समस्त गोपीहरूले क्षमा मागे। आज वरुणदेवको जहाँ अपमान गरेका थिए यिनीहरूले वरुणदेवको अपमान भएको नाताले क्षमा मागे र अन्त्यमा प्रभुले वस्त्र पनि प्रदान गर्नुभयो गोपीहरूलाई। र प्रभुले जान्नुहुन्थ्यो कि व्रत किन लिएका थिए गोपीहरूले। अन्त्यमा भन्नुभयो, तिमीहरूको इच्छाको बारेमा म जान्दछु, एक महिनासम्मको यो कठोर व्रत तिमीहरूले लिएका छौ मलाई प्राप्त गर्नको लागि। त्यसै कारण शरदकालीन पूर्णिमाको रात्रिमा, पूर्णिमाको समयमा म तिमीहरूलाई रासको माध्यमबाट तिमीहरूको सम्पूर्ण इच्छा म पूर्ति गर्नेछु। भगवानले यस प्रकार यहाँ वचन दिनुभयो सज्जन। र प्रभु पनि प्रस्थान गर्नुभयो। समस्त गोपीहरू आफ्ना आफ्नो गृहतिर प्रस्थान गरे। वस्तुतः यहाँ भगवानले वस्त्रको माध्यमबाट गोपीहरूको अज्ञानलाई हरण गर्नुभएको थियो सज्जन। जबसम्म जीवात्माको अज्ञानको हरण हुँदैन तबसम्म जीवात्मा रासमा प्रवेश गर्न सक्दैन। रास भनेको जीवात्मा अनि परमात्माको एउटा बिन्दु हो, मिलनको बिन्दु हो। त्यसै कारण रासलीलाभन्दा अगाडि यहाँ चीरहरणको लीला दिएको छ। किन त भन्दा जब ती वस्त्ररूपी देह अभिमानलाई प्रभुले हरण गर्नु हुँदैन तबसम्म जीवात्मा प्रभुलाई प्राप्त गर्नको निमित्त योग्य हुँदैन। त्यसै कारण आज यहाँ अज्ञानको प्रभुले हरण गर्नुभयो। यसरी भगवान यहाँबाट पुनः गौचारण गर्दै गर्दै प्रस्थान गर्नुभयो। यमुनाको पावन तटमा जब प्रभु पुग्नुभयो, एउटा वृक्षलाई देखाएर आज बाल सखाहरूलाई प्रभुले शिक्षा दिने यहाँ अटोट गर्नुभयो सज्जन। वास्तवमा जो गुरुजनहरू हुनुहुन्छ, जो माता पिता हुनुहुन्छ, समय समयमा आफ्ना छोराछोरीहरूलाई, आफ्ना अनुजहरूलाई, आफ्ना शिष्यहरूलाई ज्ञान गुणका कुरा दिनुपर्छ अरे सज्जन। नीतिले पनि भन्ने गर्छ। यदि माता पिताले पनि आफ्ना छोराछोरीहरूलाई कहिले पनि ज्ञान दिँदैनन् भने ती माता पिताहरू माता पिता होइनन्। माता बैरी पिता शत्रु बालो येन न पाठितः सभा मध्ये न शोभन्ते हंस मध्ये बको यथा। माता पिताले पनि समय समयमा दिनुपर्छ अरे शिक्षा ज्ञान। र त्यो माता माता होइन, त्यो माता त बैरी हो, पिता पनि शत्रु हो, जसले आफ्नो बालकलाई पढाउँदैन, शिक्षा दिँदैन भने। त्यस्तै गुरुर् न सस्यात सजनौ न सस्यात पिता न सस्यात जननी न सस्यात। भगवान ऋषभदेव भन्नुहुन्छ, त्यो गुरु गुरु होइन, त्यो पिता पिता होइन, त्यो अग्रज अग्रज होइन, अनि त्यो अभिभावक पनि अभिभावक होइन, जसले आफ्ना सन्तानहरूलाई, आफ्ना अनुजहरूलाई ज्ञान दिँदैन भने। प्रभुले यही कुरा विचार गर्नुभयो। आज समस्त आफ्ना बाल सखाहरूलाई एउटा वृक्षको माध्यमबाट यहाँ ज्ञान दिनुहुन्छ। एउटा सुन्दर वृक्ष रहेछ सज्जन, जसमा ढकमक्क पुष्पहरू पनि फुलेका छन्, आज फल पनि फलिरहेका थिए र जुन वृक्षले छाया पनि दिइरहेको थियो, त्यो वृक्षलाई आज सङ्केत गर्दै भगवानले यहाँ शिक्षा दिनुभयो। एतावत जन्म साफल्यं देहिनां इह तेषु प्राणैरर्थैर्धिया वाचा श्रेय एवाचरेत् सदा। हे सखा हो, वृक्षको जीवन आज तिमीहरूले हेर, वास्तवमा वृक्ष कति परोपकारी छ। परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकाराय इदं शरीरम्। वास्तवमा हामीले शरीर पनि परोपकारको निमित्त लिएर आएका छौँ। जबकि एउटा वृक्षले स्वयं छाया पनि आफूले ग्रहण गर्दैन, अरूको निमित्त छाया दिएको छ, फल आफूले खाँदैन अनि त्यो पुष्पहरू पनि आफूले ग्रहण गर्दैन। मनुष्यको परोपकारको लागि एउटा वृक्ष हुने गर्छ। वृक्ष सुकेर जान्छ, सुकेर गएको समयमा पनि दाउरा दिने गर्छ वृक्षले। त्यसै कारण वृक्ष जस्तै हामीले पनि आफ्नो जीवन जिउनु पर्छ। प्रभुले यस प्रकार यहाँ शिक्षा दिनुभयो सज्जन। तर आज गोपीहरूको वस्त्र हरण गर्ने त्यो आवेशमा अत्यन्तै छिट्टै निस्किएका थिए समस्त बालगोपालहरू। यहाँ बालगोपालहरू अत्यन्तै क्षुधाले पीडित भएछन् सज्जन, भोकले पीडित भएछन्। अन्त्यमा प्रभुसँग, कृष्णसँग अनि बलरामसँग बिन्ती गर्छन्, हे कृष्ण, हे बलराम, राम राम महावीर कृष्ण दुष्ट विवर्धन, सा वै बाधते शून्यस तत्क्षान्ति कर्तुमर्हतः। हे कृष्ण, हे बलराम, तिमीहरूले आजसम्म हामीलाई अघासुर रूपी त्यो राक्षसबाट त बचायो, बकासुर, पूतना, धेनुकासुर आदि राक्षसहरूबाट त बचाएका छौ, तर आज क्षुधा रूपी यो राक्षसले हामीलाई पीडित गराएको छ। हामी त मर्नेवाला छौँ, आज व्याकुल भएका छौँ भोकले अनि तिर्खाले। अब के गर्ने, हामी हजुरहरूको शरणमा छौँ। भगवान श्री कृष्णले बाल गोपालहरूलाई भन्नुभयो, जाओ बाबु हो, तिमीहरू भोकले आज पीडित भएका छौ, कारण बिहानको समयमा पनि आज तिमीहरूले भोजन गरेका छौ र म जान्दछु यो कुरा। यहाँबाट थोरै टाढा जान तिमीहरू, त्यहाँ अलिकति पर जाँदा ब्राह्मणहरू यज्ञ गरिरहेका छन्। ती ब्राह्मणहरूले यज्ञ गरेको स्थानमा जानु र ब्राह्मणहरूलाई याचना गर्नु, ब्राह्मणहरूले धेरैभन्दा धेरै भोजन तिमीहरूलाई दिनेछन् र गएर भन्नु कृष्ण बलरामले पठाएको भनेर। हामीलाई पक्कै पनि पूर्ण विश्वास छ कि तिमीहरूलाई भोजन मिल्नेछ। प्रभुले बिन्ती गर्नुभयो, यहाँबाट यी समस्त ग्वालबालहरू प्रस्थान गरे सज्जन। यज्ञमा गए। यज्ञमा आज चारैतिर ब्राह्मणहरू यज्ञ गरिरहेका छन्। स्वाहा स्वधा यी शब्दहरू आज गुन्जिरहेका छन्। वेद मन्त्र पढिरहेका छन् ब्राह्मणहरूले। बिचरा जो भोकले पीडित भएका बालकहरू थिए, गएर हात जोडेर ब्राह्मणहरूसँग प्रार्थना गर्छन्, हे भूमि भूमि देवा शृणुता कृष्णस्यादेशकारिणः प्राप्तान् जानीत भद्रं भो गोपालो रामचोदितान्। हे भूमि देवा, हे पृथ्वीका देवता, हे ब्राह्मण देवता, हामी कृष्ण बलरामको प्रेरणाले यहाँ आएका छौँ। भोकले हामी पीडित भएका छौँ। त्यसैले हे ब्राह्मण देवता, हामीलाई केही खान दिनुहोस्, हाम्रो पेट अत्यन्तै आज पीडित भएको छ। ब्राह्मणहरूले बिन्ती गरे सज्जन, तर यहाँ जो ब्राह्मणहरू थिए यज्ञ गरिरहेका, यी बाल गोपालहरूको कुरा कुनै पनि ब्राह्मणले सुनेनछन्। केवल कर्मकाण्डमा बुद्धि यिनीहरूको भ्रष्ट भएको थियो। स्वाहा स्वाहा गरिरहेका छन् ब्राह्मणहरूले, आज वेद मन्त्र पढिरहेका छन्, तर जो आज भोकै आएका छन् यी साना साना बाल गोपालहरू, तर बाल गोपालहरूको आवाजलाई कसैले पनि सुनेन। धेरै पटक बिन्ती गरे बिचराहरूले, तर ब्राह्मणहरूले कसैको आवाज आज सुन्नेवाला छैन। गएछन् पीडित भएर बिचराहरू रुँदै रुँदै गएर सुनाए, हे कृष्ण, हे बलराम, हामी त मर्नेवाला छौँ। तिमीले भनेका थियौ ब्राह्मणहरू परोपकारी हुन्छन्, धर्मात्मा हुन्छन्, भोजन दिन्छन् भनेर भनेका थियौ, तर हामीलाई त भोजनको नाममा एउटा अन्नको कण पनि मिलेन। अब त हामी सायद मर्छौँ होला भोकले। भगवानले पुनः अनुरोध गर्नुभयो, तिमीहरूले जाँदैौ न, वास्तवमा तिमीहरूले ती दयालु कारुणिक माताहरूसँग गएर भोजन याचना गर्नुपर्ने थियो। र ब्राह्मणहरूको पुरुषहरूको हृदयभन्दा माताहरूको हृदय असाध्य करुणाले भरिएको हुन्छ। माताहरूले कहिल्यै पनि तिमीहरूलाई खाली पठाउनु हुँदैन थियो। जाओ पुनः गएर ब्राह्मण पत्नीहरूसँग तिमीहरूले याचना गर्नु। प्रभुले अनुरोध गर्नुभयो। फेरि पनि दोस्रो पटक आए सज्जन। यस पटक माताहरूसँग अनुरोध गरे, कृष्णले बलरामले पठाएको हामीलाई भोकले आएका छौँ हामी। यति भन्ने बित्तिकै आज माताहरू यति सहृदयले आज भोजन बनाउन लागे। अनेक अनेक प्रकारका मिष्टान्नहरू बनाए सज्जन माताहरूले भोजन बनाए र बाल गोपालहरूलाई पनि साथमा लिएर आएछन् माताहरू। यति भाव विभोर भए आज कृष्ण बलरामको नाम सुन्दैखेरि भक्तिमा ओतप्रोत भए आज माताहरू। बाल गोपालहरूलाई पनि लिएर आए र साथमा कृष्ण बलरामलाई समस्त गोप बालकहरूलाई एउटा पंक्तिमा विराजमान गराए। समस्त माताहरूलाई यहाँ भोजन गराए सज्जन। प्रभुले पनि स्वागत गर्नुभयो समस्त माताहरूको, हे मातेश्वरी, साह्रै श्रद्धाले आज खुवाउनु भयो हामीलाई भोजन, धन्य छ हजुरको यो भक्ति। त्यसैले अब यहाँबाट म बिन्ती गर्छु, हजुरहरू जानुहोस् आफ्नो आफ्नो घरमा फर्केर। ब्राह्मण पत्नीहरू सज्जन आज अत्यन्तै विरहले कातर बन्नुभयो। प्रभु कृष्णसँग बिन्ती गर्नुहुन्छ, मैवं विगुर्हति भवान् गदितौ दिशंसं सत्यं गुरुस्वतिकं तव पादमूलं प्राप्ता वयं तुलसीतां पदावश्रेष्ठं केशैर्मतिलङ्घ्य समस्तबन्धुं। हे कृष्ण, हाम्रो हृदयलाई नै आज चोट पर्ने यति कठोर वचन आज हजुर किन गरिराख्नु भएको छ? हामी त आएका छौँ आज समस्त परिवारलाई छोडेर, आफ्ना पतिलाई छोडेर हामीले जीवन अब हजुरको सेवामा समर्पण गरिसकेका छौँ। त्यसैले कृष्ण, हे बलराम, हजुरहरूको सेवामा हामी शेष जीवनलाई अब बिताउनेवाला छौँ। चाहे भोकै रहौँ चाहे तिर्खै रहौँ, तर हामी घर अब फर्किनेवाला छौँ। त्यसैले प्रभु, हामीलाई हजुर अब यहाँबाट नपठाउनुहोस्, हामी हजुरका जीवन पर्यन्त दासी बनेर रहनेछौँ। अब प्रभुले यहाँ यस प्रकार गोपी यहाँ ब्राह्मण पत्नीहरूले बिन्ती गरे, भन्छन् प्रभुसँग हामीले पतिको आज्ञालाई पनि छोडेर आएका छौँ। गृह्णन्ति नो न पतय पितरौ सुतावा न भ्रातृबन्धु सुहृद कुत एव चान्ये। न त हाम्रा आफन्तहरूले हामीलाई स्वीकार गर्छन्, न त पतिले पनि स्वीकार गर्छन्, केवल हामी त अब गयौँ भने घृणाको पात्र हुनेछौँ। त्यसैले कृष्ण आफ्नो साथमा हामीलाई स्वीकार गर्नुहोस्। अब प्रभुले अन्तिममा सम्झाउनु भयो, हे देवी हो, मलाई थाहा छ तिमीहरू डराएका छौ आज पतिहरूबाट, तर हेर तिमीहरूका जो पतिहरू छन् आज यज्ञ गरिरहेका छन्। पतिको अर्थ आधा भाग आधा अङ्ग भनेको पत्नी हो। त्यसैले आधा अङ्ग बिना यज्ञ कहिल्यै पनि पूर्ण हुन सक्दैन। तिमीहरूको पतिहरूको पनि यज्ञ तिमीहरू बिना कदापि पूर्ण हुन सक्दैन। त्यसैले म बिन्ती बिसाउँछु, जाओ तिमीहरू फर्केर जाऊ। बरु मेरो आशीर्वाद छ तिमीहरूलाई, पूर्ण आशीर्वाद कि पतिहरूले कहिल्यै पनि घृणा गर्ने छैनन् र सहर्ष रूपमा स्वीकार गर्नेछन् र अन्त्यमा तिमीहरू ममा आएर मिल्नेछौ, मेरो भक्ति गर्नु, अन्त्यमा म मेरो स्वधाम तिमीहरूलाई प्रदान गर्छु। भगवानले यस प्रकार यहाँ आश्वासन दिनुभयो सज्जन। तन्मनो मय्युञ्जाना अचिरान माम वाप्स्यतः। जब प्रभुको यस प्रकारको वचनलाई सुने आज ब्राह्मण पत्नीहरूले हृदय मानेको थिएन, कृष्ण बलरामबाट छुट्न चाहँदैनथे, तर पनि अन्त्यमा प्रभुको आज्ञालाई स्वीकार गरेर समस्त ब्राह्मण पत्नीहरू यहाँबाट फर्किए गए। आज आफ्नो यज्ञमा पुग्दैखेरि त आज यी ब्राह्मणहरूलाई यति पश्चाताप भएछ सज्जन, असाध्यै पश्चाताप भयो यिनीहरूलाई। आफ्ना पत्नीहरूलाई सहर्ष स्वीकार गरे यिनीहरूले। वास्तवमा हाम्रो जीवन कति निकृष्ट रहेछ। हे देवी हो, तिमीहरू त धन्य छौ नि, कृष्ण अनि बलरामलाई हामीले चिन्न सक्दैनौँ, जो साक्षात जगतका जगदीश्वर हुनुहुन्थ्यो। लीला गर्नको निमित्त नन्द बाबाको पुत्र आदि भएर आउनुभयो, तर हामीले त चिन्न पनि सकेनौँ। स्वयं आफ्नो हातद्वारा भोजन बनाएर आज तिमीहरूले खुवाउन पाएका छौ, कति भाग्यमानी छौ तिमीहरू। हाम्रो जीवन त धिक्कार छ। धिक जन्म नास्त्रिवृत विद्याम धिक व्रतम धिक बहुज्ञताम धिक गुणम धिक क्रिया दाक्ष्यम विमुखो ये तदोक्षजे। हामीले पढेको विद्यालाई धिक्कार छ। हामी त आज अभिमानी भएका थियौँ, ब्राह्मण कुलमा हाम्रो जन्म भएको छ भनेर, तर हामीले त्यो जन्म लिएको हाम्रो त्यो जातलाई पनि धिक्कार छ, हामीले पढेको विद्यालाई पनि धिक्कार छ। तिमीहरू वास्तवमा भाग्यमानी छौ। यस प्रकार अत्यन्तै पश्चातापमा परे ब्राह्मण र अन्त्यमा पुनः आउन चाहन्थे, कृष्ण बलरामसँग मिल्न चाहन्थे, यद्यपि कंसको भयद्वारा आउन सकेनन् सज्जन। यहाँ यस प्रकार यी ब्राह्मण पत्नीहरूलाई यहाँ प्रभुले कृपा गर्नुभयो। जो ब्राह्मण पत्नीहरू पूर्वजन्म सप्त ऋषिका पत्नीहरू थिए सज्जन, एक समय अग्नि देवता अत्यन्तै आकृष्ट हुनुभएछ यी पत्नीहरूसँग र अग्नि देवता जब आकृष्ट हुनुभयो, काम भावले जब हेर्नुभयो, सप्त ऋषि जो हुनुहुन्थ्यो रिसाउनुभयो, अग्निलाई पनि श्राप दिनुभयो, तिमी सर्वभक्ष्य हुनु, र यी सम्पूर्ण पत्नीहरूलाई पनि श्राप दिनुभएछ, तिमीहरू मर्त्यलोकमा मनुष्य बनेर जानु। र यही श्रापलाई आज चरितार्थ गर्न यी आएका थिए, सप्त ऋषिका पत्नीहरू थिए र आज यसरी यिनीहरूको जीवन पनि भगवान्ले यहाँ साफल्य गराइदिनु भयो। यसै गरी सज्जन प्रभुले अनेक अनेक प्रकारका लीलाहरू ब्रजमा रच्दै रच्दै जानुभयो। प्रभु एक दिन बिहानै जब उठ्नुभयो, उठ्ने बित्तिकै आज बालकृष्णले देख्नुभयो यशोदा माताले आज भान्सामा अनेक प्रकारका विभिन्न विभिन्न परिकारहरू बनाइराख्नु भएको छ। 56 प्रकारका व्यञ्जनहरू आज तयार भइरहेका छन्। प्रभुले बिन्ती गर्नुभएछ, मातेश्वरी आज उठ्ने बित्तिकै अत्यन्तै भोक लागिरहेको थियो, किन भोक लागिरहेको थियो भनेर म विचार गर्दै थिएँ। हजुरले आज बिहानै सबेरै यति छिट्टै आज भोजन बनाउनु वाली हुँदो रहेछ, त्यसैले माता साह्रै पेट आज क्षुधाले पीडित छ, हजुरले यति मिठा मिठा परिकार बनाउनु भएछ, मलाई दिनुहोस् न। यशोदा माताले भन्नुभयो, हे कन्हैया, यो जुन मैले भोग प्रसादी बनाएकी छु नि, यो त प्रभुलाई भोग नलगाइकन, प्रभुको पूजन नगरिकन म कसैलाई बाँड्नेवाला छैन। त्यसैले पहिले तिमी पर्ख्यौ, पहिले पकाइसक्छु अनि पूजा हुन्छ प्रभुको, हाम्रा देवताको पूजा हुन्छ र त्यो देवताको पूजा भएपछि त्यो प्रसाद चाहिँ अनि अन्त्यमा हामीले ग्रहण गर्नुपर्छ। भगवानले सोध्न लाग्नु, माता कसको पूजा गर्ने, कसरी गर्ने, म पनि बुझ्न चाहन्छु नि, मलाई बताउनुहोस् न सारा कुरा। माता यशोदाले भन्नुभयो, जाऊ तिमी बाबासँग, बाबालाई थाहा हुन्छ यी सारा कुराहरू, बाबालाई गएर तिमी जिज्ञासा गरेर बाबालाई बताउनुहुन्छ। भगवान यहाँबाट तुरुन्त जानुभयो सज्जन, नन्द बाबालाई गएर सोध्न लाग्नुभयो, हे पिताजी, माताले बिहानैदेखि विभिन्न प्रकारका व्यञ्जनहरू बनाउँदै हुनुहुन्छ र म देखिरहेको छु ब्रजमा पनि अरू छिमेकीकोमा पनि विभिन्न विभिन्न परिकारहरू आज पाकिरहेका छन्, आखिर किन? कथ्यतां मे पितः कोऽयं सम्भ्रमो उपातकः किं फलं कस्य चोद्देशः केन वा साध्यते मतः। हे पिताजी, कथ्यतां मलाई बताउनुहोस् न सारा कुराहरू, आखिर यसको उद्देश्य के हो, यसको फल के हो, किन यति धेरै व्यञ्जनहरू आज तयार भइरहेका छन्? भगवानले यस प्रकार जब बाबु जिज्ञासा गर्नुभयो, नन्द बाबाले बताउनु भयो, हेर बाबु, हुन त तिमी सानै छौ, 7 वर्षको छौ, यस्ता कुराहरू तिमी जान्दैनौ होला, तथापि तिमी सुन, हामी प्रतिवर्ष इन्द्रयाग गर्ने गर्छौँ, जसमा इन्द्रको हामी पूजन गर्ने गर्छौँ, अनेक प्रकारका व्यञ्जनहरू बनाउँछौँ हामी र त्यसबाट हामी भगवान इन्द्रको पूजन गर्ने गर्छौँ। आखिर किन त भन्दा हामी ग्वालाहरू हुने, हामीलाई घाँस चाहिन्छ, हामीलाई जङ्गलमा विभिन्न प्रकारको घाँसहरू अनि अन्नहरूको आवश्यकता पर्छ। त्यो घाँस र अन्नको पूर्ति चाहिँ हाम्रो देवताले गर्नुहुन्छ, किनकि इन्द्र देवता भनेको वर्षाको कारक देवता हुनुहुन्छ। त्यसै कारण इन्द्रलाई खुसी बनायो भने हामीलाई वर्षा गराइदिनुहुन्छ बाबु। त्यसैले हामी प्रतिवर्ष इन्द्रयाग गर्ने गर्छौँ। पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्मोदयः देवी वर्षन्ति जलानि प्राणिनां जीवनं पयः। र यो वर्षा भनेको त जीवन प्राणीहरूको निमित्त त एउटा प्राणदान हो। त्यसैले आज इन्द्रको याग हामी गर्न गइरहेका छौँ। नन्द बाबाले यस प्रकार जब इन्द्र याग गर्ने कुरा गर्नुभयो, आज भगवान श्री कृष्णले अनेक प्रकारका प्रश्नहरू गर्न लाग्नुभयो। बाबा, हजुरले इन्द्र याग गर्ने जुन कुरा गरिराख्नु भएको छ नि बाबा, मलाई त लाग्छ हेर्नुहोस् न कि इन्द्रले वर्षा गराउँछन् भनेर हजुरले भन्नुभयो। मैले पनि साधु सन्तहरूको गुरुदेवहरूको धेरै सङ्गत गरेको छु, त्यसैले गुरुदेवहरूले धेरै शिक्षा दिनुभएको छ। मलाई त लाग्छ हेर्नुहोस् कि संसारमा मनुष्यले आफ्नो कर्मद्वारा नै कर्म फल प्राप्त गर्ने हो। इन्द्र खुसी भयो भने इन्द्रले वर्षा गराउने, इन्द्र खुसी भएनन् भने इन्द्रले वर्षा नगराउने, यो मलाई वास्तविकता लाग्छ जस्तो लाग्दैन पिताजी। हेर्नुहोस्, वर्षा गराउने काम त स्वयं रजोगुणद्वारा प्रेरित भएर भगवानको कृपाले मेघले वर्षा गराउने गर्छन्। त्यसैले इन्द्रले त केही गर्छन् जस्तो लाग्दैन मलाई। मनुष्यले आफ्नो कर्मद्वारा फल प्राप्त गर्छ, यदि शुभ कर्म गरेको छ भने शुभ फल पाउँछ। त्यसै कारण इन्द्रले केही गर्छ जस्तो लाग्दैन पिताजी। सम्पूर्ण यो फल भनेको त केवल कर्मको वशमा छ। कर्मणा जायते जन्तु कर्मणैव म्रियते, सुखं दुःखं भयं विपद्यते। सम्पूर्ण हजुरले बताउनु भयो नि, यदि इन्द्रको याग भएन भने वर्षा हुँदैन भनेर। मलाई यो सत्य हो जस्तो लाग्दैन पिताजी, किनकि कर्महरू यदि हामीले राम्रो गर्यौँ भने हामीलाई अवश्य वर्षा हुनेछ, हामीले अन्न पनि प्राप्त गर्नेछौँ। त्यसैले मलाई त लाग्छ इन्द्रभन्दा पनि हाम्रो कर्म चाहिँ हाम्रो गुरु हो र कर्म नै ईश्वर पनि हो। कर्मैव गुरुरीश्वरः। पिताजी, हाम्रो कर्मै भगवान हो, कर्मै ईश्वर हो। त्यसैले प्रजास्तैरेव सिद्ध्यन्ति महेन्द्र किं करिष्यति।
जबकि भगवानद्वारा प्रेरित भएर मेघले वर्षा गराउने गर्छ भने इन्द्रले के गर्छन् पिताजी मलाई बताउनुहोस्। बरु मलाई त लाग्छ पिताजी, हेर्नुहोस् गोवर्धन पर्वत जहाँ छ नि, गोवर्धन पर्वतमा झरना पनि छ, नदी पनि बगिरहेका छन्, अनेक अनेक प्रकारका घाँस पनि हरियो छ। त्यसै कारण मलाई त लाग्छ हाम्रो देवता भनेको त गोवर्धन पर्वत हुनुहुन्छ। गोवर्धन पर्वतको कृपाले गर्दा आज हामीले गौ पनि पाल्न पाएका छौँ र मेरो विचारमा त हामीले यदि गोवर्धन नाथको यदि पूजा गऱ्यौँ भने अत्यन्तै धेरै लाभ हुन्छ हामीलाई। भगवानले यस्तो प्रकारको प्रस्ताव जब यहाँ ल्याउनुभयो, धरानन्द उपनन्द आदि गरेका धेरै धेरै यहाँ आज ग्वालबालहरूले सुनिरहेका थिए। प्रभुको प्रस्तावलाई सबैले सहर्ष स्वीकार गरे। भन्न लागे, कन्हैया तिम्रो गोवर्धन पर्वत, तिम्रो देवताको पूजा त हामीले आजसम्म जानेका छैनौँ। तिम्रो कुरा सुन्दा त हामीलाई पनि लागेको छ आज तिम्रो देवताको पूजा गरौँ, तर हामीलाई थाहा छैन विधिको बारेमा, तिम्रो देवताको पूजा गर्न चाहिँ के सामग्री चाहिन्छ त? भगवानले भन्नुभयो, यिनै सामग्रीहरू, जुन सामग्रीहरू इन्द्रको पूजनमा चाहिन्छन्, यिनै सामग्रीहरूद्वारा मेरो गोवर्धन नाथको पनि पूजा हुन्छ। समस्त आज वृन्दावनवासीहरूले भन्न लागे, त्यसो भए आज जे होस् तिमीले भनेकै हामी मान्छौँ कि तिम्रै देवताको हामी पूजन गर्छौँ। भगवानले भन्नुभयो, त्यसो भए विभिन्न प्रकारका परिकारहरू आज तयार गर्ने सबैजनाले। आज घर घरमा विभिन्न प्रकारका परिकारहरू भन्न लागे सज्जन। 56 व्यञ्जन तयार हुन लागे। अन्त्यमा समस्त यी ग्वालबालहरूलाई लिएर भगवान यहाँबाट गोवर्धन नाथको पूजन गर्नको निमित्त प्रस्थान गर्नुभयो। गोवर्धन नाथको तलेटीमा पुगे समस्त भक्तहरू। समस्त भक्तहरूले आज पूजन गर्नको निमित्त तयार भएका छन्। ब्राह्मणहरू पनि स्वस्ति वाचनको निमित्त तयार हुनुहुन्छ। शाण्डिल्य आदि गरेका गुरुदेवहरू हुनुहुन्छ। र यहाँ कन्हैयालाई सबैले बिन्ती गरे, तिम्रो देवताको पूजा अब कसरी गर्ने भन हामीलाई। भगवानले सिकाउन लाग्नुभयो। ब्राह्मण देवताहरूले मन्त्र वाचन गर्न शुभारम्भ गर्नुभयो। आज पूजन शुभारम्भ भयो। पुनः अभिषेकको समय आयो। अभिषेकको समयमा प्रभुले अनुरोध गर्नुभयो, सबैले अब जल ल्याएर देवतालाई चढाउने। समस्त गोप बालकहरू आज गए, जमुनाबाट जल उगाउँदै ल्याएर अभिषेक गराउन लागे। भगवानको गोवर्धन नाथको आज अभिषेक भइरहेको छ। तर पानी बोक्ने यति धेरै पानीले अभिषेक गराए, तर पुरै गोवर्धन नाथको आज अभिषेक हुन सकेन। हे कन्हैया, थकित भएका छौँ, वास्तवमा तिम्रो देवतालाई त एक पटक पनि स्नान गराउन हामीले सक्दैनौँ। हाम्रो शालिग्राम भगवानलाई त 100 ग्राम जलद्वारा हामी स्नान गराउने गर्थ्यौँ, तर आज दिनभरि पानी ओसार्दा पनि आज तिम्रो देवताको त यथेष्ट रूपमा स्नान पनि गर्न सक्दैनौँ हामीले। भगवानले भन्नुभयो, त्यसो भए चिन्ता कसैले पनि नगर, सबैले नेत्र बन्द गरेर आज भगवानको प्रार्थना गर, आज यहीँनिर जल प्रकट हुनेछ। सबैले आज ध्यान गर्न लागे गोवर्धन नाथको सज्जन। यसै समयमा आज भगवानले आफ्नो मनद्वारा मानसी गङ्गालाई प्रकट गर्नुभयो। बोलिए मानसी गङ्गा की। आज प्रभुले मानसी गङ्गाको प्रकट गर्नुभयो सज्जन। आज पनि हामी गोवर्धनमा मानसी गङ्गा देख्न सक्छौँ। अत्यन्तै धेरै भक्तहरूले आज पनि गोवर्धनको परिक्रमा गर्ने क्रममा स्नान गर्ने गर्नुहुन्छ। प्रभु श्री कृष्णले यसै समयमा आफ्नो मनद्वारा प्रकट गराएको मानसी गङ्गा। यसरी अब अभिषेक गर्न प्रारम्भ भयो सज्जन। अभिषेक भयो आज। अभिषेक पछाडि समस्त पूजन पनि आज समाप्त भयो। अन्त्यमा भगवानले भन्नुभयो, आज देवतालाई मेरो देवतालाई भोग लगाउने समय भएको छ। सबैले आफ्नो आफ्नो ल्याएको भोग अब तयार गर्नुहोला। सबैजनाले आफ्नो आफ्नो भोग अगाडि तयार गरे सज्जन। यहाँ प्रभुले बिन्ती गर्नुभयो कि अब सबैले आफ्नो नेत्रलाई बन्द गर्ने। सबैले नेत्र बन्द गरेर भोग लगाउन लागे, मन्त्र उच्चारण गर्न लागे। आज गोवर्धन नाथको रूपमा स्वयं कृष्ण नै आज प्रकट हुनुभयो। कृष्ण नै आज गोवर्धन नाथ भन्नुभयो सज्जन। र गोवर्धन नाथको रूपमा आज आफ्ना लामा लामा बाहुद्वारा सारा ब्रजवासीहरूको त्यो भोगलाई प्रभुले ग्रहण गरिदिनु भयो। जब ब्रजवासीहरूले नेत्र खोलेर हेर्दाखेरि आज एउटा पनि भोग छैन। अरे कन्हैया, तिम्रो कस्तो विचित्र प्रकारको देवता, हामीले आज वर्षौँ वर्ष भएको थियो इन्द्रलाई भोग लगाएको, तर आजसम्म खाएका थिएनन्। तर तिम्रो देवताले त आज सारा समस्त हाम्रो प्रसाद पनि ग्रहण गरिदिएका छन्। सायद हामीले प्रसाद पनि चाख्न पाउँदैनौँ होला। भगवानले भन्नुभयो त्यस्तो होइन, हाम्रो देवता त अत्यन्तै दयालु पनि हुनुहुन्छ, ग्रहण पनि गर्नुहुन्छ अनि दिनु पनि हुनुहुन्छ। फेरि पनि सबैजनाले ध्यान गर्ने नेत्र बन्द गरेर पुनः दोस्रो पटक नेत्र बन्द गरे सबैजनाले सज्जन। यसै समय भगवानले पुनः प्रसाद दिनुभएछ सबैजनालाई। खोलेर हेर्दा सबैको अगाडि पुनः गोवर्धननाथको प्रसादी छ। सबैजना प्रसन्न भएका छन्। आज प्रभुले भन्नुभयो अब गोवर्धननाथको हामी धुमधामको साथमा कीर्तन गर्दै गर्दै परिक्रमा गर्नुपर्छ। आज समस्त ब्रजवासीहरू भगवान गोवर्धननाथको यहाँ कीर्तन गर्दै गर्दै घुमिरहेका छन्। जय जयकार हुन लागे गोवर्धननाथको। बलि बोले गोवर्धननाथको, गोवर्धननाथको जय जयकार भइरहेको छ, कीर्तन गाइरहेका छन्। यस प्रकार आज प्रभुको साथमा सात परिक्रमा गरे समस्त ब्रजवासीहरूले सज्जन। आज पनि हामी गोवर्धननाथको परिक्रमा गर्ने गर्छौँ। भगवान श्री कृष्णले त्यस समयमा यो चलाएको एउटा चलन थियो, जो कि आज पनि गोवर्धननाथको परिक्रमा गर्ने गर्छौँ। गोवर्धननाथ साक्षात देवता हुनुहुन्छ, साक्षात भगवत स्वरूप हो गोवर्धननाथ। किनकि कृष्णले स्वयं गोवर्धन बन्नुभएको थियो र स्वयं पूजक पनि आफै र पूज्यक पनि आफै बन्नुभएको हुनाले बडा विलक्षण छ सज्जन गोवर्धननाथको कथा। गोवर्धननाथको परिक्रमा गर्ने क्रममा भक्तहरूले विभिन्न प्रकारका इच्छाहरू, कसैका सन्तान भएका हुँदैन। यदि कसैले दुधको धार दिएर गोवर्धननाथको एक परिक्रमा गर्छ भने सन्तान नहुनेका पनि सन्तान हुन्छन् भनिएको छ। अनेक प्रकारका अभिलाषाहरू भक्तहरूका पूर्ण गर्ने गर्नुहुन्छ भगवान गोवर्धननाथले। विभिन्न भक्तहरूले विभिन्न प्रकारले गोवर्धननाथको परिक्रमा गर्ने चलन आज पनि चलेको छ सज्जन। यस प्रकार यहाँ भगवान श्री कृष्णले पनि समस्त ब्रजवासीहरूको साथमा आज स्वयं गोवर्धननाथ बनेर पूजालाई ग्रहण गर्नुभयो। असाध्यै आनन्द भावमा प्राप्त भए आज गोवर्धननाथको पूजन गरेर समस्त ब्रजवासीहरू आफ्नो आफ्नो घर फर्किए। तर यतापट्टि स्वर्गमा इन्द्र महाराज द्वितीयाको दिन पनि व्यतीत भएर गइरहेको थियो सज्जन। द्वितीयाको दिन व्यतीत भइरहेको समयमा इन्द्रले आज विचार गरे, यहाँभन्दा अगाडि एक दिन अगाडि मेरो पूजन हुने गर्थ्यो, समस्त ब्रजवासीहरूले मेरो इन्द्र याग गर्ने गर्थे, तर आज मलाई आह्वान पनि गरेका छैनन्, मेरो पूजा पनि भइरहेको छैन, के भइरहेको छ? एउटा दूतलाई पठाए यिनले। दूत आएर जब श्रीधाम वृन्दावनमा हेरे, श्रीधाम वृन्दावनमा आएर हेर्दैखेरि आज सबै यी दूतले पनि थाहा पाए कि आज इन्द्रको यहाँ पूजन भइरहेको थिएन। सबै गोवर्धननाथको जय जयकार गरिरहेका छन्, गोवर्धननाथको पूजन भइरहेको छ, इन्द्रको त एउटा कसैले पनि नाम लिएको छैन। गएर सारा समाचार सुनाइदिए कि हे सरकार, आज गजब भएको छ, श्रीधाम वृन्दावनमा त हजुरको पूजन गर्नेवाला एउटै पनि छैन, सारा समस्त ब्रजवासीहरू आज गोवर्धनको पूजा गरिरहेका छन्, गोवर्धननाथको जय जयकार भइरहेको छ र कृष्णको लही लहीमा लागेर सारा समस्त ब्रजवासीहरूले हजुरलाई आज बिर्सिएका छन्। यसै आवेगमा इन्द्रले पनि आज अत्यन्तै क्रोधमा आएछन् सज्जन इन्द्र। वाचालम बालिशम स्तब्धम अज्ञम पण्डितमानिनम कृष्णम मर्त्यमुपाश्रित्य गोपामे चक्र र प्रियम। अरे मूर्ख, एउटा वाचाल कृष्णको आज लही लहीमा लागेर समस्त ती अभागी ब्रजवासीहरूले आज मेरै पूजा बन्द गर्नेवाला, म अवश्य यी ब्रजवासीहरूलाई यसको फल चखाउनेवाला छु। धुनुतः श्रीमदस्तम्भम पशुन्नयत संशयम। अन्तिम अवस्थामा जुन प्रलय अवस्थामा समस्त संसारलाई प्रलय गराउनेवाला, ध्वस्त गर्नेवाला प्रलयकालीन मेघलाई आदेश दिए आज, जाऊ तिमी आफ्ना 12वटा गणले सहित भएर वृन्दावनमा गोकुलमा जानु, सारा ती गोकुलवासीहरू वृन्दावनवासीहरूलाई तिमीले भारी वर्षा गराइदिएर डुबाउने काम गर्नु, साराका सारा ती पशुहरूको तिमीले क्षय गरिदिने काम गर्नु। आज्ञा पाउने बित्तिकै सामर्थक मेघ पनि आज वृन्दावनमा आए। यति भारी वर्षा हुन लाग्यो सज्जन, चारैतिर गडगडाएको छ आकाश, कहिले पनि आएको थिएन यति ठुलो वर्षा। आज असिना पनि आएका छन् अत्यन्तै ठुला ठुला, हात्तीको सोँड जति ठुला आज वर्षाका धारा बर्सिएका छन्। समस्त आज ब्रजवासीहरू अत्यन्तै त्राही त्राही हुन लागे बिचरा।
गोपा गोप्य सीताता गोविन्दं शरणं ययो। ब्रजवासीहरू आज पीडित भए, अन्त्यमा भगवान श्री कृष्णको शरणमा आए। हे कृष्ण, कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभो त्रातुमर्हसि सेवां कुपितात् भक्तवत्सलः। हे कृष्ण, हे कृष्ण, हे गोकुलका नाथ प्रभु, हाम्रो रक्षा गर्नुहोस् भगवान। हजुरको कुरा मानेर हामीले गोवर्धन नाथको पूजा गर्यौं, तर इन्द्रले आज हामीलाई मार्नेवाला छन् प्रभु, हाम्रो शरीरको रक्षा गर्नुहोस् भगवान। यसरी समस्त ब्रजवासीहरू जब समस्त ब्रजवासीहरू शरणमा आए, भगवानले पनि यहाँ बिन्ती बिसाउनुभयो सबैलाई आफ्नो आफ्नो सामग्रीहरू सकटमा यहाँबाट स्थापित गरेर समस्त ब्रजवासीहरूलाई भगवानले लिएर जानुभयो। भन्न लाग्नुभयो, हे ब्रजवासी हो, जसको हामीले पूजन गरेका छौँ त्यही गोवर्धन नाथले आज हाम्रो रक्षा गर्नुहुनेछ। हामी सबैले मिलेर अब गोवर्धन नाथलाई उठाउनुपर्छ, छत्रको रूपमा हाम्रो रक्षा गर्नुहुन्छ हाम्रो देवताले। ब्रजवासीहरूले भन्न लागे, कृष्ण कसरी उठाउने त्यो विशाल 7 कोषको गोवर्धनलाई? भगवानले भन्नुभयो, अवश्यमेव हामी सबैजना मिल्यौँ भने उठाउन सक्छौँ। प्रभुले हात लगाउनुभयो, समस्त ब्रजवासीहरूले प्रभुको कुरालाई माने सज्जन। ब्रजवासीहरूले पनि हात लगाउन लागे, तर भगवानले आज लीलामा नै जसरी एउटा सानो बालकले एउटा च्याउलाई आफ्नो हातमा धारण गर्ने गर्छ, त्यसरी नै आज गोवर्धनलाई आफ्नो त हातमा धारण गर्नुभयो। इत्युक्तैकेन हस्तेन कृत्वा गोवर्धनाचलं तदारलीलया कृष्णः सर्वाकमिव पालकः। सानो बालकले एउटा च्याउलाई जसरी हातमा धारण गर्ने गर्छ सज्जन, त्यस्तै प्रकारले आज भगवानले गोवर्धनलाई धारण गर्ने काम गर्नुभयो। बोले गोवर्धन नाथ की। भगवानले धारण गर्नुभयो। यद्यपि समस्त ब्रजवासीहरूले हात लगाएका छन्, कसैले दण्ड लगाएका छन्, ब्रजवासीहरूले विचार गरे आज गोवर्धन नाथलाई हामीले उचालेका छौँ। त्यही गोवर्धनको मुनि बस्नको निमित्त अनुरोध गर्नुभयो, आओ ब्रजवासीहरू, समस्त ब्रजवासीहरू यहाँ आएर बस, हाम्रो रक्षा यहाँनिर हुनेछ। साराका सारा आज ब्रजवासीहरू गोवर्धन नाथको मुनि बस्न लागे सज्जन। यसरी भगवानले पनि आज गोवर्धन नाथलाई धारण गर्नुभयो। आफ्नो एउटा औँलाले धारण गर्नुभएको छ भगवानले 7 दिनसम्म, 7 रातसम्म अनि 7 वर्षको उमेरमा प्रभुले आज गोवर्धनलाई यसरी धारण गर्नुभयो। अन्त्यमा भारी वर्षा भइरहेको थियो। प्रभुले चक्र सुदर्शनको माध्यमले त्यो जललाई भित्र बस्न दिनु भएन। शेषनागलाई बोलाउनुभयो। शेषनाग आज वरिपरि आएर बसेका छन्। गोवर्धन नाथको भित्र आज जल पनि छिर्न सकेन। यसरी 7 दिनको समय व्यतीत भइरहेको थियो। ब्रजवासीहरूले देखे आज कृष्णले धारण गरिरहेका छन् पर्वतलाई। 7-7 दिन भएको छ। कृष्ण सुतेका पनि छैनन्, कृष्णले बिसाएका पनि छैनन्। अन्त्यमा अनुरोध गरेछन्, हे कन्हैया, हामी देखिरहेका छौँ 7 दिनदेखि तिमी धारण गरिरहेका छौ, सायद तिम्रो हात पनि गलो होला, एकछिन तिमी विश्राम गर, अब हामी धारण गर्नेवाला छौँ गोवर्धनलाई। अनुरोध गरे। भगवानले भन्नुभयो, अवश्यमेव म पनि विश्राम गर्छु। त्यसो भए ल सबैजनाले अब धारण गर्ने। ब्रजवासीहरूले दण्डा लगाएछन् सज्जन, कसैले डन्डा लगाए, कसैले हातले धारण गरे। भगवानले थोरै मात्र के छोडिदिनु भएको थियो। आज साराका सारा डन्डाहरू चकनाचुर भएर भाँचिन लागे। ब्रजवासीहरूले जब पर्वत मुनितिर दबिएको थाहा पाए, कृष्ण रक्षा गर, हामीले सक्यौँ न सक्यौँ तिम्रो गोवर्धनलाई, तिमी आफै धारण गर। पुनः भगवानले धारण गर्नुभयो। आज ब्रजवासीहरूको आश्चर्यको सीमा रहेन। कृष्ण तिमी त वास्तवमा बलवान रहेछौ, तिमीले धारण गरेका रहेछौ गोवर्धनलाई, यो कुरा त हामीलाई थाहा थिएन। यस्तो प्रकारले भगवानले पनि धारण गर्नुभयो सज्जन। 7 दिन पनि व्यतीत भएर गयो। इन्द्रले अन्त्यमा आएर हेरे, वृन्दावनमा आएर हेरे, आएर हेर्दा त आज पानी पनि बन्द भएको छ। मेघलाई सोधे किन बन्द भएको छ? मेघले सामर्थ्यक मेघले जवाब दिए, हे महाराज, जति पनि पानी यहाँ सञ्चित थियो साराका सारा पानी हामीले दिइसकेका छौँ, अब त हामीसँग पानी पनि बाँकी छैन। ब्रजवासीहरू हेर्नुहोस्, आज पर्वतको मुनि सुरक्षित भएर बसिरहेका छन्, उनीहरूको त केही पनि हामीले बिगार्न सकेका छैनौँ। इन्द्रले जब हेरे आज ब्रजवासीहरू सुरक्षित छन्, शेष नागले आएर छेकेको छ चारैतिरबाट, चक्र सुदर्शनले कहीँबाट पानी छिर्न दिएको छैन। इन्द्रको घमण्ड यसै समय चकनाचुर भयो सज्जन। यिनले पनि थाहा पाए आज मैले साधारण मनुष्यसँग यो परीक्षा लिएको रहेनछु। इन्द्रको तुरुन्त चकनाचुर भयो अभिमान। यहाँबाट साम्वर्तक मेघलाई पनि पठाउने काम गरे र अन्त्यमा वर्षालाई पनि बन्द गराउने काम गरे। चारैतिर घाम लाग्न लाग्यो। भगवानले अनुरोध गर्नुभयो निस्किनको लागि ब्रजवासीहरू, समस्त ब्रजवासीहरू निस्किन लागे। अन्त्यमा भगवानले जसरी धारण गर्नुभएको थियो त्यसरी नै पर्वतलाई आज यथास्थानमा विराजमान गराउनुभयो। भगवान पितं शैलं स्वस्थाने पूर्ववत प्रभुः पश्यतां सर्वभूतानां स्थापयामास लीलया। जसरी लीला लीलामा उठाउनु भएको थियो त्यसै गरी आज लीला लीलामा नै भगवानले स्वस्थानमा आज भगवान गोवर्धन नाथलाई स्थापित गराउनुभयो। भगवान यहाँ निस्किन लाग्नुभयो। आज भगवान निस्किँदैखेरि त समस्त भगवानका सखाहरू पनि आज प्रभुलाई दण्डवत साष्टाङ्ग गर्न लागेछन्। कृष्ण, हामीले सोचेका थियौँ हाम्रो सखा हो तिमी, तिमीलाई विभिन्न बाल लीलाहरूको माध्यमबाट हामीले के के भनेर बोलायौँ होला, तर साक्षात तिमी त अलौकिक एउटा नारायणको स्वरूप रहेछौ, हामीले जानौँ न, हामीलाई क्षमा गर। समस्त ब्रजवासीहरू आज साष्टाङ्ग दण्डवत गर्न लागे कृष्णलाई। भगवानले सोच्न लाग्नुभयो, आज समस्त ब्रजवासीहरूले यदि मलाई भगवान माने भने त यो वात्सल्य रस मैले कसरी पाउने? भगवानले भन्नुभयो, म भगवान होइन, म कोही पनि होइन, तिमीहरूको सहयोगले गर्दाखेरि आज मैले पर्वतलाई उठाएको छु। सोच्न लागे कृष्ण, यो त कसरी सम्भव हुन्छ, तिमीले पर्वतलाई वास्तवमा के गरेर उठायौ त हामी जान्न चाहन्छौँ। हामीलाई त लाग्छ तिमी साक्षात ईश्वर हो, तिमी साक्षात नारायण हो। भगवानले भन्नुभयो, होइन, पक्कै पनि तिमीहरूले मलाई जुन माखन मिश्री खुवाएका थियौ नि, आज त्यही माखन मिश्रीको पनि बल हो कि जसको कृपाद्वारा मैले आज गोवर्धन नाथलाई पनि उठाएको छु। कसो माखनको बल बढ्यो, कसो गोपिन्ने किन सहाय, श्री राधा ज्यू की कृपा से मैंने गिरिवर लियो उठाया। भगवानले भन्नुभयो, केही माखनको बल हो, केही हजुरहरूको सेवा हो र केही गोपीहरूको सहयोग हो र विशेषतः राधाको कृपाद्वारा आज मैले गोवर्धनलाई उठाएको छु। भगवानले यस प्रकार यहाँ अनुरोध गर्नुभयो। भोले भाले जो ब्रजवासीहरू थिए भन्न लागे, कसैले विश्वास गर्न सकेनन्, कृष्ण हामी विश्वास गर्न सक्दैनौँ, तिमी पक्कै पनि नारायण हुनुपर्छ साक्षात। भगवानले भन्न लाग्नुभयो, होइन त्यसो होइन, म पनि एउटा ग्वालबाल हुँ, तिमीहरू जस्तै सखा हुँ। मैले मेरो देवता गोवर्धनबाट एउटा यस्तो विचित्र मन्त्र लिएको थिएँ कि जुन मन्त्र जप्नाले चाहिँ जसले मलाई हेरिरहेको छ उनीहरूको चाहिँ सारा बल ममा आउने गर्थ्यो। त्यसै कारणले यो विचित्र मन्त्रहरूको बलले मैले जब गोवर्धन उठाउन लागे सबैजनाको दृष्टि मतिर थियो र सबैजनाको बल ममा आयो। त्यसैले गर्दा पनि आज मैले गोवर्धनलाई उठाउन सफल भएँ। भगवानले यस प्रकार आफ्नो ऐश्वर्यलाई यहाँ सिक्त गराउने काम गर्नुभयो, लुकाउने काम गर्नुभयो र यसरी गोवर्धनलाई धारण गर्नुभयो। तर एक दिन ब्रजवासीहरूले नन्द बाबासँग शङ्का गरेछन्, हे नन्द बाबा, को सप्ताहायनो बालः क्व महाद्रि वितारणं ततो नो जायते शङ्का ब्रजनाथ तवात्मजे। हे नन्द बाबा, आज हामीलाई थोरै शङ्का लागेको छ, कहाँको एउटा 7 वर्षको एउटा बालक, कहाँको 7 कोषको गोवर्धन यो उठाएको देखेर त हामीलाई शङ्का लागेको छ। हजुरको पुत्र होइन होला सायद, हजुरको रङ पनि मिल्दैन, कृष्ण कन्हैया अत्यन्तै कालो अनि हजुरहरू चाहिँ सेतो हुनुहुन्छ, त्यसै कारण आज हामीलाई शङ्का लागेको छ हजुरको पुत्र हुन सक्दैन। नन्द बाबाले भन्नुभयो, त्यसो नभन्नुहोस्, मेरो पुत्र हो कृष्ण, बरु यसको कहानी हजुरहरूलाई म सुनाउँछु।
जब यसको नामकरण संस्कारमा गरिरहेको थिएँ, गुरु गर्गाचार्य आउनुभएको थियो, जो ज्योतिषको प्रकाण्ड विद्वान हुनुहुन्छ नि, र गुरुजीले भन्नुभएको थियो मलाई, नारायण समोगुणै, नारायणमा जति पनि गुण छन् ती सारा गुणहरू चाहिँ तिम्रो पुत्रमा आउनेछन्, अत्यन्तै शक्तिशाली हुन्छ, भक्तहरूको रक्षा गर्छ भनेर भन्नुभएको थियो। त्यसै कारणले यो चाहिँ एउटा अद्भुत बालक बनेर जन्मिएको छ मेरो। त्यसै कारण हजुरहरूले शङ्का नगर्नुहोस्, मेरै पुत्र हो कन्हैया। यसरी नन्द बाबाले यहाँ अनुरोध गर्नुभयो सज्जन। ब्रजवासीहरू भगवानलाई भगवानको रूपमा यहाँ मान्न चाहन्थे, यद्यपि वात्सल्य रसलाई पान गर्ने मनोभावले भगवानले पनि आफ्नो आफ्नो भगवत्तालाई बार बार लुकाउने काम गर्नुभयो र ब्रजवासीहरूले पुनः आफ्नो सखाको रूपमा प्रभुलाई माने। अन्तिममा यहाँ इन्द्रलाई पनि पश्चाताप भयो। इन्द्र यहाँ कामधेनुको साथमा आउन लागे स्वर्गबाट। गोवर्धने धृते शैल आसारात रक्षिते व्रजे गोलोकादा व्रजत कृष्णं सुरभि शक्रैव च। कामधेनुको साथमा इन्द्र आउन लागे। प्रभुको आज अत्यन्तै पावन शब्दमा यिनी क्षमा याचना गर्छन् अनि प्रभुको स्तुति गाउँछन्। के भन्छन्? हे भगवान, आज म हजुरको अगाडि आएको छु क्षमा माग्नलाई। भगवान, हजुरको मैले परीक्षा गरेँ, हजुरका प्रेमी जनहरूलाई, ब्रजवासीहरूलाई असाध्यै मैले ठुलो कष्ट दिएको छ प्रभु, मलाई क्षमा गर्नुहोला। हजुर त साक्षात ईश्वर हुनुहुन्छ। विशुद्ध सत्यं तव धाम शान्तं तपोमयं मायामयोऽयं गुणसम्प्रभावो न विद्यते ते ग्रहणानुबन्धः। विशुद्ध सात्विक स्वरूप छ हजुरको प्रभु, विशुद्ध सत्व धाम छ, रजोगुण तमोगुण अनि सत्वगुण भन्दा पनि हजुर परको हुनुहुन्छ। संसारको सृष्टि गर्नेवाला वास्तवमा हजुर नै हुनुहुन्छ। हे भगवान, यस्ता हजुरलाई आज मैले परीक्षा गरेँ। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सत्वतां पतये नमः। हे वासुदेव, हे सम्पूर्ण भक्तका पति प्रभु श्री कृष्ण, हजुरलाई मेरो कोटि कोटि नमन छ। भगवानको यस प्रकार यिनले स्तुति गरे यहाँ सज्जन। भगवान पनि प्रसन्न हुनुभयो यिनको स्तुतिबाट सज्जन। यद्यपि ब्रह्माजीले 40वटा श्लोकमा प्रभुको स्तुति गर्नुभयो, तर ब्रह्माजीबाट भगवान कहिले पनि खुसी हुनु भएन। अन्त्यमा जाने बेला पनि प्रसन्न हुनु भएन भगवान, तर आज इन्द्रबाट प्रसन्न हुनुभयो, इन्द्रलाई क्षमादान दिनुभयो। आखिर किन त भन्दा ब्रह्माजीले प्रभुका प्रेमीहरूलाई बिछोड गराउने काम गर्नुभएको थियो सज्जन। तर यहाँ इन्द्रले जहाँ वर्षा गराए, वर्षाको माध्यमबाट भगवानले आफ्ना समस्त भक्तहरूसँग एउटा छत्र सहारीमा, गोवर्धनको सहारीमा मिल्ने मौका पाउनुभयो। समस्त प्रेमीहरूसँग मिलन गर्ने एउटा बिन्दु, यो अवसर, यो वातावरण आज इन्द्रले मिलाइदिएको हुनाले इन्द्रबाट प्रभु प्रसन्न हुनुभयो। अन्त्यमा भन्नुहुन्छ, मामैश्वर्य श्रीमदान्तो दण्डपाणिन पश्यति तं भ्रमशयामि सम्पद्भ्यो यस्यन्ते चेत्साम्यनुग्रहम्। म जसमाथि कृपा गर्ने गर्छु उसको सारा सर्वस्व म हरण गर्ने गर्छु। त्यसै कारण आज तिमीलाई मैले जुन हरण गर्ने काम गरेँ, तिम्रो यो मतलाई मात्र मैले सखाप गरेको हुँ। मेरा भक्तहरू जब अभिमानमा आउने गर्छन् भने मेरा भक्तहरूलाई असाध्यै दुःख दिने काम गर्छन्। त्यसै कारण यो तिम्रो मतको मात्र मैले नाश गरेको हो हे इन्द्र। यस प्रकार भगवानले यहाँ वचन दिनुभयो सज्जन। जो सुरभि माता हुनुहुन्थ्यो कामधेनु, कामधेनुले पनि प्रभुको बिन्ती गर्नुभयो। आज माता कामधेनुले पनि आफ्ना गुणहरूद्वारा, दुग्धद्वारा प्रभुको यहाँ अभिषेक गराइदिनु भयो, जसबाट गोविन्द कुण्डको उत्पत्ति भयो सज्जन। र माता कामधेनुले अत्यन्तै प्यारो भगवानलाई यहाँ नाम पनि राखिदिनु भयो, गोविन्द नाम। काम बिन्द तीति गोविन्द। माता सुरभिले राखिदिएको अत्यन्तै प्यारो नाम हो भगवानको यो गोविन्द नाम। अन्त्यमा यहाँ महाराज इन्द्रले पनि जो आकाश गङ्गाको जलद्वारा आज ऐरावतको सुँडको माध्यमद्वारा भगवान श्री कृष्णको अभिषेक गराउने काम गरे र अन्त्यमा यसरी भगवानको स्तुति गरेर महाराज इन्द्र पनि यहाँबाट प्रस्थान गरे र यस प्रकार महाराज इन्द्रको अभिमानलाई भगवानले गोवर्धन धारणको माध्यमबाट चुर गर्ने काम गर्नुभयो सज्जन। र यसभन्दा पछाडि एक दिनको कुरा, एकादशीको व्रत नन्द बाबाले नित्य प्रतिदिन दिने गर्नुहुन्थ्यो। त्यस्तै निर्जला एकादशीको व्रत आज पनि लिनुभएछ नन्द बाबाले। एकादश्यां निराहार समभ्यर्ष जनार्दनम् स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्यां जलमाविशत्। एकादशीको व्रतलाई समाप्त गर्नुभयो। द्वादशीमा पारण गर्नेवाला हुनुहुन्थ्यो। रात्रिको समय थियो। यद्यपि नन्द बाबालाई लाग्यो कि ब्रह्म मुहुर्तको समय भएको छ। रातिको ठिक 12 बजे जाग्नु भएछ नन्द बाबा। यहाँबाट जानुभएछ र कालिन्दीमा गएर स्नान गर्न लाग्नुभयो सज्जन। रात्रिको समयमा अनि नग्न अवस्थामा कहिले पनि जलाशयमा स्नान गर्नु हुँदैन, यो शास्त्र विरुद्ध हो। देवता वरुणको अपमान हुने गर्छ। आज जब अर्धरात्रिको समयमा जलाशयमा गएर स्नान गर्न लाग्नुभयो, यहाँ पनि वरुणले थाहा पाउनुभयो, आफ्नो अपमान जानेर आफ्ना दूतहरूलाई पठाउने काम गर्नुभयो। दूतहरूले नन्द बाबालाई यहाँबाट लिएर गए वरुण लोकमा लिएर गए। जब गोपहरूले थाहा पाए, गोपहरूले आएर कृष्णलाई भने, भगवान कृष्णलाई पनि यहाँबाट दगुर्दै दगुर्दै जानुभयो र यही कालिन्दीको माध्यमबाट भगवान श्री कृष्ण आज सिधै वरुण लोकमा जानुभयो। वरुण लोकमा जानुभयो। वरुण लोकमा जाने बित्तिकै देवता वरुणले जब कृष्णलाई देखे स्तुति गर्न लागे, हे भगवान, आज म निवृत्त भएको छु, म आनन्दित भएको छु, मेरो लोकमा पनि साक्षात हजुर आउनुभयो प्रभु, धन्य छ भगवान, कहाँबाट आउनुभयो, हजुरको म वन्दन गर्छु। प्रभुले भन्नुभयो, आज मेरो पितालाई त स्वयं तिमीले ल्याएर बाँधेका छौ, यस अवस्थामा राखेका छौ, तर मेरो चाहिँ स्वयं तिमी स्तुति गाइरहेका छौ। आज वरुणले क्षमा याचना मागे, प्रभु मैले जानिन, यो दासबाट अन्जानमा गल्ती भएको छ, हे भगवान। अजानता मामकेन मूढेन कार्यवेदिना आनितोऽयं तव पिता तव अर्हति। अजानता मामकेन, म अन्जानद्वारा हजुरलाई आज हजुरको पितालाई मैले ल्याएछु, म मूढ हो। हे प्रभु, आज मलाई हजुरलाई क्षमा दिनुहोस्, हजुरको पितालाई मैले ल्याएछु, क्षमा दिनुहोस्, क्षम्यताम क्षम्यताम, लिएर जानुहोस्, हजुरको पितालाई म सहर्ष रूपमा छोडिदिन्छु। नन्द बाबालाई तुरन्त छोडिदिनु भयो र भगवानको अत्यन्तै धेरै ऐश्वर्यद्वारा प्रभुको चरणको यहाँ पूजन गर्नुभयो। वरुण देवताले भगवानले पनि नन्द बाबालाई लिएर यहाँबाट फर्किनुभयो। नन्द बाबा जब फर्किनुभयो, नन्द बाबाले देख्नुभयो आज वरुण लोकमा प्रभुको यति स्तुति भएको थियो, यति पूजन भएको थियो। नन्द बाबाले समस्त गोप बालकहरूलाई यो कुरा सुनाउनु भएछ, मलाई त थाहा थिएन आज कन्हैया त जब वरुण लोक पुगेका थिए, यिनको त सारा विभूतिद्वारा वरुणले पनि स्तुति गरे, साक्षात भगवान मानेर साराका समस्त यक्ष किन्नर नागहरूले पनि स्तुति गरिरहेका थिए। त्यसै कारण अद्भुत बालक मैले पाएको रहेछु। ब्रजवासीहरूले पुनः सोचे, साक्षात भगवान नै हुनुपर्छ कृष्ण। एकान्तमा गएर बिन्ती गरेछन्, कन्हैया, चाहे तिमीले जति नै आफ्नो भगवत्तालाई लुकाऊ, तर अब भने हामी मान्नेवाला छैनौँ, तिमी त साक्षात भगवान हो, तिमी वैकुण्ठ नाथ हो। भगवानले भन्नुभयो, कदापि हुन सक्दैन, म कसरी भगवान हुन सक्छु, म तिमीहरूको बाल सखा हुँ। ग्वाल बालले भने, होइन, हामी मान्नेवाला छौँ न अवतार, हामीलाई पक्कै पनि विश्वास भएको छ तिमी पक्कै पनि भगवान हुनुपर्छ। भगवानले भन्नुभयो, यद्यपि म भगवान त होइन, तर मबाट तिमीहरू के चाहन्छौ भन। ब्रजवासीहरूले भने, यदि इच्छा छ भने एकपटक हामीलाई तिम्रो वैकुण्ठ धामको दिव्य दर्शन गराऊ कन्हैया, हामी अत्यन्तै चाहन्छौँ त्यो वैकुण्ठ लोकलाई हामी हेर्न उत्कट इच्छा छ, हाम्रो अभिलाषा छ। भगवानले भन्नुभयो, अवश्यमेव म भगवान हुँ नहुँ त्यो आफ्नो ठाउँमा छ, तर वैकुण्ठ लोकको दर्शन म अवश्यमेव गराउनेछु। प्रभुले यहाँबाट लिएर जानुभयो समस्त गोप बालकहरूलाई र यहाँ ब्रह्मकुण्डबाट प्रभुले सबैलाई लिएर जानुभयो। ब्रह्मकुण्डको माध्यमबाट एकैपटक ब्रह्मकुण्डबाट समस्त गोप बालकहरू प्रवेश गर्दैखेरि आज वैकुण्ठमा पुग्न लागे। वैकुण्ठमा गएर हेरे साराका सारा आज चतुर्भुज आकृतिलाई धारण गरेका छन्। भगवानका जो भक्तहरू थिए उनीहरू पनि साक्षात् विष्णुको जस्तो स्वरूपमा हुने गर्दा रहेछन्। केवल श्रीवत्स चिन्ह थिएन उनीहरूमा, श्रीवत्स चिन्हभन्दा बाहेक अरू साराका सारा गुणहरू आकृतिहरू भगवानका भक्तहरूमा थिए। जब सबैले चतुर्भुजलाई धारण गरेका छन्, शङ्ख चक्र गदा पद्मलाई धारण गरेका छन्, चारैतिर जय श्री कृष्ण जय श्री कृष्ण, कतै कुनै आवाज कतै कुनै आवाज सुनिरहेको छ। अनि एक ठाउँमा शेष शय्यामा प्रभु शयन गरिराख्नु भएको रहेछ नारायण। त्यहाँ चाहिँ सारा सिद्धहरूले, गन्धर्वहरूले, भगवानका भक्तहरूले स्तुति गरिरहेका रहेछन् प्रभुलाई। जब ब्रजवासीहरू गएर हेरे त्यहाँ साक्षात् कृष्णको नजर आयो उनीहरूलाई, जो शेष शय्यामा शयन गरिराख्नु भएको थियो। भेट्न जान चाहन्थे तर त्यहाँ दूतहरूले जान पनि दिएनछन् बिचराहरूलाई। अब त चारैतिरबाट हेर्छन्, चारैतिर भगवानका भक्तहरू छन्। अन्त्यमा ब्रजवासीहरूले विचार गरे, हामी वृन्दावन जान पाए पनि हुन्थ्यो होला। इच्छा गर्ने बित्तिकै पुनः ब्रह्मकुण्डबाट बाहिर निस्किन सफल भए। बाहिर निस्किने बित्तिकै हेर्छन् आज कन्हैया पनि साथमा छन्। भगवानले भन्नुभयो, कस्तो लाग्यो मेरो वैकुण्ठ? ब्रजवासीहरूले भन्न लागे, प्रभु देख्यौँ हजुरको वैकुण्ठ पनि देख्यौँ, यद्यपि वैकुण्ठमा अनेक प्रकारका रीति सिद्धिहरू भए तापनि, विभिन्न प्रकारका विभूतिहरू भए तापनि हामीलाई त हाम्रै श्रीधाम वृन्दावन नै अत्यन्तै प्यारो छ र तिम्रो यो ऐश्वर्यले युक्त भएको यो वात्सल्य स्वरूपको रूप नै हामीलाई त प्यारो छ। यस प्रकार सज्जन यहाँनिर दर्शयामास लोकम सङ्गोपानम तमसः परम, आफ्नो अत्यन्तै तमगुणभन्दा पनि पर रहेको दिव्य वैकुण्ठ धामको दर्शन पनि समस्त ब्रजवासीहरूलाई प्रभुले गराएको प्रसङ्गसम्म हामीले पनि यथामति विस्तार गर्यौँ र रास पञ्चाध्यायीका प्रसङ्गहरूलाई हामी भोलिको प्रसङ्गमा अवश्यमेव व्याख्यान गर्नेछौँ। जुन रास पञ्चाध्यायी श्रीमद् भागवत महापुराणको, जसलाई पञ्च प्राण मान्ने गरिन्छ सज्जन, जसरी शरीरमा पाँचवटा प्राण हुने गर्छन्, प्राण, अपान, व्यान, समान अनि उदान, त्यसै गरी पाँचवटा प्राणहरू यो भागवतको एउटा प्राण हो रास पञ्चाध्यायी, जसको चर्चा परिचर्चा हामी भोलिका प्रसङ्गमा गर्ने बाचा गर्दै र आजका प्रसङ्गमा हामीले यहीसम्मका यी भगवानका कथाहरूलाई यथावत विस्तार गरेका छौँ। यिनै वाणीलाई प्रभुका चरणारविन्दमा अर्पण गर्दै र वाणीलाई यहीँनिर विश्राम। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद् भागवत महापुराणको जय जय श्री राधे।